सो ठिकै छ, आजको क्लास हामी सुरु गरिदिउँ। अनि अब आजको क्लासमा हामी त हिजोकै कुराहरू कन्टिन्यू गरौँ ल। यहाँनिर जस्तो हिजो हाम्रो कहाँसम्म गरेको छ एकचोटि हेरिदिइहालौँ। सो हाम्रो हिजो चाहिँ यहाँनिर थियौँ हामी। अनि अब यहाँनिर जस्तो एउटा इन्स्टिच्युट हामीले क्रिएट गरेको थियो, यसरी इन्स्टिच्युटको के के कुरा हुन्छ अनि त्यो कुराहरूलाई चाहिँ हामीले एउटा टेबल बनाएर त्यो टेबलमा चाहिँ यसरी इन्सर्ट गरेको थियो है त। अनि हिजो हामीले मैले तपाईँलाई लास्टमा एउटा कुरा के पनि देखाएको थिएँ भन्दाखेरि यो पनि देखाइरहेको थिएँ, लाइक जस्तो हामीले इन्स्टिच्युट क्रिएट गऱ्यौँ भने त्यो इन्स्टिच्युटसँग सम्बन्धित अरू के के टेबल हुन्छ, जस्तो इन्स्टिच्युटमा के के हुन्छ त, कोर्स होला, टिचर्स होला, स्टुडेन्ट होला होइन। हाम्रो चाहिँ त्यो टेबल पनि चाहिँ हामीले बनाउनुपर्छ भनेर मैले तपाईँलाई क्लासको लास्टमा भनेको थिएँ। अनि त्यो गर्ने तरिका भनेको चाहिँ तपाईँको यो तरिका हो है त। एउटा तरिका भनेको यो तरिका छ, तपाईँले यसरी गर्न मिलो। अब अर्को तरिका पनि छ तपाईँसँग, जुन चाहिँ प्रायः रिकमेन्डेड तरिका हो। अब त्यो रिकमेन्डेड तरिका चाहिँ के हो भन्दा, जस्तो यसलाई अब यहाँनिर नलेखेर यसको लागि पनि छुट्टै एउटा अर्को फङ्सन नभई अर्को यदि ओपीमा हुनुहुन्छ भने अर्को मेथड चाहिँ बनाउनु पर्यो है त। जस्तो यहाँनिर हामीले गऱ्यौँ, अब यसलाई चाहिँ यहाँनिर नगरेर के गरौँ भन्दा एउटा छुट्टै कुनै फङ्सनहरू छुट्टै त्यसको लागि चाहिँ मेथड तपाईँले बनाउने। जस्तो भनौँ मैले यसरी चाहिँ कन्स क्रिएट टिचर टेबल भने यहाँनिर। अब यो टिचर टेबलभित्र चाहिँ तपाईँले र क्वेरी हाल्ने क्या, यो यसमा नलेख्ने, यसरी त्यसमा हाल्ने, यो भयो। अब माथि हाम्रो के गर्नु पऱ्यो, एसिङ पनि हाल्नु पऱ्यो अवेट हालेपछि। अनि अब यहाँनिर एउटा इन्स्टिच्युट नम्बर भन्ने छ, अब यो कहाँबाट आउँछ भन्ने लाग्ला, गेस गरौँ त। जस्तो यो कहाँबाट ल्याउने त हामीले इन्स्टिच्युट नम्बर भन्ने कुरा चाहिँ हामीलाई यहाँनिर इन्स्टिच्युट नम्बर चाहियो, त्यो कसरी आउँछ होला त? सो ट्राईहरू गर्दै हुनुहुन्छ एक दुईजनाले। अब ऱ्यान्डम भन्नुभएको छ, ऱ्यान्डम होइन नि त, तपाईँको त ऱ्यान्डम भयो भने त यो अर्कै छुट्टै नामको टेबल बन्छ नि त। हामीलाई के चाहियो भन्दा यो अर्गनाइजेसनको नम्बर के छ त, अब यो इन्स्टिच्युटको नम्बर के छ त, यो यही कुरा चाहिँ हामीलाई यहाँ चाहियो क्या। अब सुरुमा यो कुरा बुझ्न अलिकति टफ लाग्ला, गाह्रो लाग्ला होइन, बट एकचोटि बुझेपछि इजी हुन्छ। यहाँनिर हेरौँ ल के हो भन्दा नि, जस्तो मलाई के चाहियो भन्दा मलाई इन्स्टिच्युट नम्बर चाहियो। इन्स्टिच्युट नम्बर मेरो कहाँ छ भन्दा यहाँ माथि छ, यो फङ्सनमा छ होइन। मलाई यो फङ्सनमा भएको इन्स्टिच्युट नम्बर चाहिँ मलाई यहाँनिर चाहियो, सेम त्यही नम्बर भने चाहिँ अब त्यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि मिडलवेयरको थ्रुबाट चाहिँ रिक्वेस्टमा पास गर्न मिल्छ है त। सो त्यो भनेको चाहिँ के हो भन्दा जस्तो अब एउटा कुरा हामी यहाँनिर बनाऊँ ल, मिडलवेयर भनेको कसलाई थाहा छ एकचोटि भनौँ त, तपाईँलाई केही आइडिया छ भने, अनि म मेरो पोइन्ट भन्छु। अब हामी एउटा टपिक हेर्छौँ ल, मिडलवेयर भन्ने कुरा एकचोटि ट्राई गरौँ है त। अब कसैलाई थाहा छ मिडलवेयर भनेको के हो भन्ने? सो मिडलवेयरको बारेमा तपाईँले चाहिँ मलाई भन्नु पर्यो है त। यो टर्म तपाईँले जहाँ पनि सुन्नुहुन्छ मिडलवेयर मिडलवेयर भन्ने कुरा, सो के हो त्यो भन्न ट्राई गरौँ। So like a bridge response request के छ बिच काम गर्ने कुरा हो भन्नुभएको छ विभिन्न सरले। सो जस्तो ठिक छ, एन्सरहरू आइरहेछ। डिभाइस भन्नुभएको छ, डिभाइस यो सिलसिलामा होइन ल। जस्तो के हो भन्दा नि मिडलवेयर भनेको चाहिँ जस्तो नामबाट भन्नुभएको छ, मिडलवेयर भनेको चाहिँ त्यस्तो कुरा जुन चाहिँ मिडलमा छ क्या होइन, मिडलमा त्यस्तो कुरालाई चाहिँ हामीले के भन्छ मिडलवेयर भन्छ। जस्तो हामीले के पढेको छ भन्दा यो हाम्रो के हो क्लाइन्ट भयो, अरू यो के हो ब्राउजर र फ्रन्ट इन्ड भयो। अनि यो हाम्रो के भन्दाखेरि यो भनेको हाम्रो ब्याकइन्ड हो अरू सर्भर हो है। अनि क्लाइन्टले हाम्रो के गर्छ भन्दा यहाँबाट चाहिँ रिक्वेस्ट गर्छ, ब्याकइन्डले के गर्छ रेस्पोन्स दिन्छ त्यो रिक्वेस्टको।
बट बेला बेला कन्डिसनमा चाहिँ तपाईँको यहाँबाट क्लाइन्टले गरेको रिक्वेस्ट ब्याकइन्डमा पुग्नुभन्दा अगाडि यहाँनिर हामीले त्यसलाई इन्टरसेप्ट पनि गर्न चाहिँ मिल्छ। जस्तो तपाईँलाई चाहिँ नेपालबाट इन्डिया जानु छ भने तपाईँ नेपाल हुनुभयो, यो के हो, इन्डिया हो। अब नेपालबाट इन्डिया जाँदाखेरि तपाईँको के हो हुन्छ भन्दाखेरि बोर्डरमा चाहिँ तपाईँको चाहिँ चेकिङ हुन्छ, पुलिसहरूले तपाईँको चेकिङ गर्नुहुन्छ। सो तपाईँको त्यो पुलिसहरू भनेको चाहिँ यहाँनिर उहाँ हो क्या, यो है। सो तपाईँको क्लाइन्टबाट तपाईँले केही रिक्वेस्ट गर्नुभयो भने तपाईँको त्यो रिक्वेस्ट जहाँ पुग्नुपर्ने त्यो डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि यदि केही कुराले त्यसलाई इन्टरसेप्ट गर्यो भने यसरी यसलाई हामीले के भन्छ, मिडलवेयर भनेर भनिन्छ। जस्तो मलाई नेपालबाट इन्डिया जानु छ भने बोर्डरमा चाहिँ पुलिसले रोके जस्तो है त, पुलिसहरू चाहिँ के हुनुभयो, मिडलवेयर हुनुभयो। अब पुलिसहरूको काम के हुन्छ त बोर्डरमा भन्दा, म नेपालबाट इन्डिया जाँदैछु भने मैले के के सामान लिएर गइरहेको छु इन्डिया, मैले लिगल सामान लगेको छु कि इलिगल सामान लगेको छु, मेरो पासपोर्ट छ कि छैन, पासपोर्ट त छैन बट मेरो नागरिकता छ कि छैन, मेरो डकुमेन्ट चाहिँ भ्यालिड भएको छ कि छैन, त्यो कुराहरू चेकिङ हुन्छ नि त होइन पुलिसबाट। सो अब यहाँनिर पनि तपाईँको वेबसाइटमा पनि मिडलवेयरले गर्ने भनेको चाहिँ त्यही कुरा हो क्या। तपाईँले फ्रन्ट एन्डबाट कुनै एपिआईलाई कल गर्नुभयो ब्याकइन्डको भने त्यो एपिआईलाई कल हुनुभन्दा अगाडि, त्यो मेन फङ्सन त्यो डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि यदि यहाँनिर केही चेकिङ गर्ने केही कोड छ भने यस्तो बिचमै इन्टरसेप्ट गरेर यो बिचकोलाई चाहिँ हामीले के भन्छ, मिडलवेयर भनेर भनिन्छ। लाइक नामले पनि भनिरहेछ बिचमा केही इन्टरसेप्ट गर्ने कुरा है त। सो यसको युज केस चाहिँ हाम्रो प्रोग्रामिङमा कहाँनिर आउँछ भन्दा, जस्तो तपाईँलाई चाहिँ मानौँ मैले हाम्रो सिस्टममा के छ भन्दा जो पनि युजर आएर चाहिँ यसरी के गर्न पाइरहेछ भन्दा उसले चाहिँ इन्स्टिच्युट चाहिँ क्रिएट गर्न पाइरहेछ। यहाँनिर गएर सेन्ड हान्यो भने इन्स्टिच्युट क्रिएट भयो। बट तपाईँको रियल वर्ल्ड सिस्टममा त के हुन्छ भन्दा कोही मान्छेले अब यो एक्सन पर्फर्म गर्नुभन्दा अगाडि, यसलाई हिट हान्नुभन्दा अगाडि, यो क्रिएसन हुनुभन्दा अगाडि हामीले त्यो मान्छे चाहिँ त्यो गर्नको लागि क्यापेबल छ कि छैन त, त्यो चाहिँ हामीले चेक गर्नुपर्छ। सो भन्नाले यो कुरा गर्नुभन्दा अगाडि त्यो मान्छे चाहिँ यसको लागि अथोराइज छ कि छैन, मान्छे लगइन छ कि छैन, हामीले त्यो कुरा चाहिँ चेक गर्नुपर्छ। तपाईँले फेसबुकमा गएर तपाईँले केही पोस्ट हाल्न खोज्नुभयो भने डाइरेक्ट लगइन नगरिकन त्यो पोस्ट चाहिँ हाल्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि तपाईँलाई फेसबुकले चेक गर्छ, के चेक गर्छ, तपाईँ चाहिँ लगइन हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ चाहिँ अथोराइज हुनुहुन्छ कि हुनुहुन्न भनेर। सो त्यो चेकिङ गर्ने कुरा भनेको के हो त, मिडलवेयर हो है त। जस्तो यहाँनिर तपाईँको यो मानौँ तपाईँको facebook.com भयो, तपाईँको ब्राउजरमा यो फेसबुकको सर्भर भयो। तपाईँले के गर्न खोज्नुभयो भन्दाखेरि केही पोस्ट हाल्न खोज्नुभयो, मानौँ पोस्ट फोटो केही छ पोस्ट रिक्वेस्टमा। अब तपाईँले डाइरेक्ट यसलाई रिक्वेस्ट गर्नुभन्दा अगाडि तपाईँको बिचमा यहाँनिर के हुन्छ, चेकिङ हुन्छ है। तपाईँको रिक्वेस्ट, तपाईँ लगइन हुनुहुन्छ कि नै, अरू अरू के के चेकिङ हुनसक्छ, लाइक तपाईँ यदि लगइन हुनुहुन्छ भने पनि तपाईँसँग चाहिँ एसेस छ कि नै, तपाईँको यस्तो जम्मै कुराहरू चाहिँ हाम्रो कहाँ चेकिङ हुन्छ भन्दा मिडलवेयरमा चेकिङ हुन्छ। सो मिडलवेयरले चाहिँ यो कुराहरू गर्छ। सो मिडलवेयर भनेको त्यस्तो खतरा कुरा के होइन, बिचमा बसेर केही रुल्स एन्ड रेगुलेसन उसले भ्यालिडेसन गर्छ, अनि त्यो कुरा यदि भ्यालिडेट भयो भने उसले यतापट्टि जान दिन्छ, नभए यतै फर्काइदिन्छ। जस्तो म नेपालबाट इन्डिया जानु पऱ्यो भने मेरो यदि डकुमेन्टेसनहरू जम्मै मिलेको छ, म एकदम राइट छु, मसँग त्यस्तो गडबडी कुरा केही छैन भन्ने लाग्यो भने पुलिसलाई म इन्डिया जान पाएँ होइन, मेरो रिक्वेस्ट यहाँ पुग्न पायो। अब मसँग चाहिँ केही गडबडी छ, मेरो डकुमेन्टेसन पुगेन, मैले इलिगल्ली केही सामान बोकेँ होइन, त्यसरी गयो भने चाहिँ मलाई पुलिसले यहाँ जान दिँदैन, मलाई पुलिसले के गर्छन् भन्दा घरतिर फर्काइदिन्छन् नेपाल। एउटा यो केस भयो। अब वर्स्ट केसमा के पनि गरिदिन्छ भन्दाखेरि पुलिसले चाहिँ तपाईँलाई चाहिँ जेल पनि हाल्न चाहिँ सक्छन् है त। तपाईँले मानौँ इन्डिया जाँदा तपाईँले ड्रग्स बोकेर जानुभयो, अरू केही इलिगल कुरा बोकेर जानुभयो भने तपाईँलाई जेलै पनि हुनसक्छ। नर्मल केसमा चाहिँ तपाईँलाई नेपाली फर्काइदिन्छ, यता जानु दिँदैन।
सो अब यो कुरालाई हामीले यहाँ वेबसाइटमा कम्पेयर गर्ने हो भने पनि त्यही हो लजिक है। अब तपाईँले केही कुरा फेसबुकमा पोस्ट हाल्न खोज्नुभयो भने तपाईँको बिचको त्यो पुलिस त्यो मिडलवेयरले चाहिँ तपाईँलाई चेक गर्छ, तपाईँ लगइन छ कि छैन भनेर। लगइन हुनुहुन्छ भने पनि तपाईँसँग एसेस छ कि छैन भन्ने कुरा पनि चेकिङ हुन्छ। अब यदि यो कुरा छैन भने तपाईँ चाहिँ लगइन हुनुपर्छ, you must be login भनेर उसले फालिदिन्छ। तपाईँले देख्नुहुन्छ नि प्रायः तपाईँले केही कुरा पोस्ट गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ you must be login or 403 के के भनेर फाल्छ नि, you don't have access भनेर। सो यो जम्मै कुरा चाहिँ तपाईँको यो बिचको यो मिडलवेयरले गरेको हो, मिडलवेयरको कोडले गरेको हो। अब यो एक्सट्रिम केसमा चाहिँ के हुन्छ, यहाँ जेल हाले जस्तो तपाईँलाई चाहिँ उसले तपाईँको आइपी पनि ब्लक चाहिँ हान्न सक्छ। तपाईँको मिडलवेयरको थ्रुबाट हामीले आइपी चेकिङ गरेर ब्लक पनि गर्न सकिन्छ। अब कोही मान्छेले चाहिँ तपाईँलाई चाहिँ यहाँ हिट हानेको हानेछ बट उसँग चाहिँ एक्सेसै छैन, लगइनै छैन भने दिक्क लाग्यो भने तपाईँले चाहिँ ब्लक पनि हानिदिन मिल्छ उसलाई। सो यो जम्मै कुरा चाहिँ तपाईँको मिडलवेयरले गर्छ। अनि मिडलवेयरलाई अथोराइजेसन भन्न मिल्छ, लाइक केही हदसम्म मिल्छ बट कम्प्लिट अथोराइजेसन भन्ने कुरा चाहिँ होइन है त। अथोराइजेसनको मात्र कुरा होइन, उसले अरू अरू कुराहरूमा पनि काम गर्न मिल्यो, जस्तो आइपी ब्लकिङ, को आयो भिजिट कसले गर्यो, त्यो कुरा ट्र्याकिङको लागि पनि गर्न मिल्यो। मिडलवेयर तपाईँले जहाँ पनि युज गर्न मिल्छ। पछि हामी फाइल अपलोड गर्नु पऱ्यो भने पनि हामी मिडलवेयर युज गर्छौँ। सो मिडलवेयर भनेको चाहिँ अथोराइजेसनको लागि मात्र भन्ने होइन, जस बिचमा केही कुरा लजिक छ भने त्यसलाई चाहिँ मिडलवेयर भनिन्छ है त। सो यो कुरा हाम्रो अलिकति मिडलवेयरको बारेमा भयो। अब यो कुरा हामीलाई यहाँ किन चाहियो भन्ने लाग्ला होइन हाम्रो प्रोजेक्टमा। So short and sweet answer चाहिँ किन चाहियो भन्दा हामीले जुन यो इन्स्टिच्युट क्रिएट गरिरहेछ, यो क्रिएट गर्न चाहिँ मान्छे लगइन भएको हुनु पर्यो। यो अहिले के भएको छ भन्दाखेरि कोही आएर यसरी पोस्ट मेथडमा यो हिट हान्यो भने इन्स्टिच्युट हाम्रो क्रिएट भइरहेछ, बट यस्तो त हुनु भएन नि त होइन। मान्छे लगइन हुनु पऱ्यो, लगइन छ कि छैन, यदि छ भने मात्रै उसले क्रिएट गर्न पाउँछ, छैन भने पाउँदैन। सो अब त्यो छ कि छैन भन्ने त्यो कन्डिसनको लागि चाहिँ हामीले अब मिडलवेयर सिकेको हो। अब त्यो कुरा हामी यहाँनिर बनाऊँ। जस्तो कसरी गर्ने भन्दा, सो अब अहिले त हाम्रो जस्तो इन्स्टिच्युटमा कसैले यसरी पोस्ट मेथडमा हिट हान्यो भने ट्रिगर भइरहेछ, उसले लगइन सकिन केही खोजेको छैन। अब त्यो लगइन खोज्ने हामी कोड लेखौँ ल मिडलवेयरको। त्यसको लागि चाहिँ के गर्छु भन्दा म कम्प्लिटली एउटा नयाँ फोल्डरै बनाउँछु एसआरसी भित्र, जस्तो मिडलवेयर भने मैले यसरी। अब यो फोल्डरमा चाहिँ म के गर्छु भन्दा एउटा केही फाइल हामी बनाऊँ, जस्तो middleware.ts र index.ts जे गर्दा पनि भयो यसरी। सो बेसिकली अब मेरो जे जति म मिडलवेयरहरू बनाउँछु, लाइक लगइन छ कि छैन चेक गर्ने कुरा, यदि लगइन छ भने त्यो मान्छेसँग रोल छ कि छैन, रोल पर्मिसनको कुराहरू जम्मै कोड चाहिँ म यहीँ लेख्छु ल। जस्तो सुरुमा त लगइन छ कि छैनबाट चेक गरौँ हामी, तपाईँले क्लास बेस गर्दा पनि भयो यसरी, नभए तपाईँले फङ्सन बेस गर्दा पनि भयो, जुन तरिकाबाट जाँदा पनि भयो है त। मिडलवेयर भने मैले यसरी, अनि के गरेँ भन्दा यदि is logged in भनेर केही एउटा यसरी बनाएँ मैले। मिडलवेयर भनेको बेसिकली तपाईँको जुन यो कन्ट्रोलरमा तपाईँले फङ्सन लेख्नुहुन्छ नि, यो सेम यही हो है त। त्यस्तो तपाईँको थ्योरिटिकल वाइज बुझ्न चाहिँ अघि यो भयो, बट प्र्याक्टिकली भनेको चाहिँ एउटा मिडलवेयर भनेको फङ्सनै हो क्या यस्तो जुन तपाईँले यहाँ गर्नुभयो नि यसरी, त्यही तरिका यहाँ गर्ने हो। यसो रिक्वेस्ट रेस्पोन्स आउँछ। अनि एउटा कुरा नोट गर्नुपर्ने कुरा, त्यसमा मैले एकछिनमा आउँछु, यहाँ नेक्स्ट भन्ने कुरा पनि आउँछ ल। जस्तो रिक्वेस्ट रेस्पोन्स त भयो, त्यस्तै गरी यहाँ नेक्स्ट भन्ने कुरा पनि हुन्छ क्या मिडलवेयरमा चाहिँ। यसमा म एकछिनमा आउँछु है त। सो यहाँसम्म नयाँ कुरा केही छैन। अब यहाँ के गर्ने भन्दा यस्तो गरौँ, जस्तो यसलाई अहिलेलाई हामीले स्ट्याटिक बनाइदिउँ यहाँनिर, अनि यहाँबाट यसलाई एक्सपोर्ट गरौँ ल। यसरी मैले एक्सपोर्ट डिफल्ट हाम्रो मिडलवेयर क्लासलाई चाहिँ मैले एक्सपोर्ट गरिदिएँ यहाँबाट, जहाँभित्र लजिक केही लेखेको छैन। अब यो कुरालाई चाहिँ मलाई यहाँ ट्रिगर गर्नु छ, जस्तो एकदम ध्यान दिएर हेर्नु ल, यो बुझ्यो भने जम्मै बुझ्यो है त मिडलवेयर भन्ने कुरा।
जस्तो मैले के गरेँ भन्दा एउटा केही नामको is login भन्ने मेथड बनाएँ जुनभित्र लजिक केही छैन, के गर्ने भन्ने कुरा लेखेको छैन, त्यो म एकछिनमा लेख्छु। अब मेरो मेन गर्न खोजेको चाहिँ के हो भन्दाखेरि जस्तो कसैले चाहिँ अब इन्स्टिच्युट क्रिएट गर्नुभन्दा अगाडि, जस्तो यो क्रिएट सन यो हिट हान्नुभन्दा अगाडि यसरी मैले चाहिँ यो मान्छे लगइन छ कि छैन, जसले रिक्वेस्ट गरिरहेको छ त्यो मान्छे लगइन छ कि छैन त्यो चेक गर्न खोजिरहेको हो क्या। अनि त्यसको लागि मैले यो मेथड बनाएँ is login भनेर। सो यो कुरा ट्रिगर हुनु पोस्ट मेथडमा कसैले यो ट्रिगर गर्नुभन्दा अगाडि यो क्रिएट इन्स्टिच्युटवाला अब मैले चाहिँ के गर्नु पर्यो भन्दा त्यो मान्छे लगइन छ कि छैन चेक गर्नु पर्यो है। यो ट्रिगर हुनुभन्दा अगाडि मैले के गर्नु पर्यो भन्दा लगइन छ कि छैन त्यो चेक गर्नु पर्यो। यसरी मिडलवेयरभित्र is login भनेर चेक गर्न हामीले मिलो। अब यहाँनिर एउटा इरर आइरहेछ, एकचोटि यस्तो गर्नु, तपाईँको रिक्वेस्ट रेस्पोन्स लिइरहेछ, ठिक छ, अहिले एकछिनमा यो फिक्स होला। जस्तो अब यहाँ हेरौँ है त, यहाँ नेक्स्ट दिनुपर्छ अहिले एकछिनमा। सो अब यहाँनिर के भयो भन्दा कोही मान्छेले पोस्ट मेथडमा यो राउट हिट हान्दा अब चाहिँ के भयो भन्दाखेरि तपाईँको सिक्वेन्सियल्ली काम हुन्छ क्या, जे फर्स्टमा छ त्यो ट्रिगर हुन्छ। जस्तो फर्स्टमा चाहिँ अब यो फङ्सन अरू यो मेथड चाहिँ ट्रिगर हुने भयो is login भन्ने, त्यो मैले यहाँ इम्पोर्ट गरेको छ। अनि अब यो ट्रिगर भइसकेपछि मात्र यो ट्रिगर हुन्छ। जस्तो उसले इन्स्टिच्युट क्रिएट गर्न खोजेको हो भने अब इन्स्टिच्युट क्रिएट गर्दा डेस्टिनेसन त यो हो, यो हिट हान्नुपर्ने हो। बट हामीले के गर्यौँ भन्दा डाइरेक्ट यो हिट हान्नुभन्दा अगाडि उसले फर्स्टमा चाहिँ यो चाहिँ पास गर्नु पर्यो भनेर क्या मैले, उसले यो पास गर्नु पर्यो यो फङ्सन, अनि यो पास भयो भने मात्र अब ऊ चाहिँ यतापट्टि जान मिल्छ। जस्तो यसरी यता जान मिल्यो। तपाईँको सिक्वेन्सल्ली क्या, जस्तो मलाई इटरीबाट चाहिँ भेडेटार जानु छ भने म डाइरेक्ट भेडेटार जान पाउँदिनँ क्या। म के गर्नु पऱ्यो, इटरीबाट सुरुमा धरान जानु पऱ्यो अनि धरानबाट भेडेटार जानु पऱ्यो होइन, सिक्वेन्सल्ली भइरहेछ नि त। यहाँ पनि त्यही कुरा हो। अब कोही मान्छेले यसमा पोस्ट मेथडमा हिट हानेर यो राउट डाइरेक्ट यसमा जान्छु भन्न मिलेन। अब किन मिलेन भन्दा फर्स्टमा ऊ यसमा जानुपर्छ। अब यसले के के कोडहरू एक्जिक्युसन गराउने उसले यहाँ गराउँछ, एकछिनमा हामी गर्छौँ। अनि यो कुराहरू एक्जिक्युसन भइसकेपछि मात्र यो चाहिँ गर्न पाउँछ। सो अब यहाँनिर यो भनेको चाहिँ मिडलवेयर हो क्या। यसले के गर्यो भन्दा यहाँ हिट हान्नुभन्दा अगाडि नै उसले त्यसलाई चाहिँ इन्टरसेप्ट गर्यो, बिचमा होल्ड गर्यो। जस्तो यहाँनिर अब अघि स्ल्यास पोस्टमा यसरी इन्स्टिच्युट क्रिएट इन्स्टिच्युट भन्ने थियो भने उसले यो हिट हान्न खोजेको थियो भने यसको मेन फङ्सन यहाँ छ भने योभन्दा अगाडि नै इन्टरसेप्ट भएर चाहिँ यहाँ is login भन्ने चाहिँ ट्रिगर हुने भयो क्या यसरी। सो मिडलवेयर भनेको टेक्निकल्ली चाहिँ थ्योरिटिकल्ली चाहिँ अघिको हाम्रो कुरा भइहाल्यो होइन। अब टेक्निकल्ली बुझ्दाखेरि चाहिँ मिडलवेयर भनेको एउटा फङ्सन अर मेथड हो जुन चाहिँ तपाईँको मेन कन्ट्रोलरको अगाडि आउँछ यसरी। तपाईँको मानव अब अर्को पनि तपाईँले मिडलवेयर लेख्नु छ भने यसरी यहाँ लेख्न मिल्छ। जस्तो एउटा केही गर्दा भयो, जस्तो अहिले केही अर्को बनाउनु मानौँ, यो पछि हामी यसमा आउँछौँ। मैले केही नामको जस्तो रिस्ट्रिक्ट टु भनेकै होइन, जे नामको बनाउँदा पनि भयो, जस्ट तपाईँलाई यहाँ बुझाउँ है त। सो मैले अर्को पनि एउटा मेथड बनाएँ। अब मेरो मेन त कन्ट्रोलर यो हो होइन। अब यो कन्ट्रोलरभन्दा अगाडि जे जे आउँछ अरू मेथड अरू फङ्सन त्यो जम्मै चाहिँ के हो भन्दाखेरि यसरी मिडलवेयर हो क्या। अब यहाँनिर भनेको तपाईँको यो पनि के हो, मिडलवेयर हो। अनि त्यस्तै गरी तपाईँको अब यहाँनिर के हो, यो पनि के हो, मिडलवेयर हो है त। बट यो चाहिँ मिडलवेयर हो त होइन, यो के हो, यो मेन फङ्सन अर कन्ट्रोलर हो यो। सो यो कुरालाई हाम्रो मिडलवेयर भन्छ। कसैले पोस्टमा यो गर्न खोजेको हो भने अब यो गर्नुभन्दा अगाडि उसले दुईवटा स्टेप पास हुनु पर्यो, यो पनि पास हुनु पर्यो, यो पनि पास हुनु पर्यो, अनि मात्रै यता जान्छ। फ्लो भनेको चाहिँ सिक्वेन्सली जान्छ, 1देखि 2, 2देखि 3, 3देखि 4 जस्तो हो है त। सो अब 1को पास हुनुपर्छ अनि 2मा जान्छ, 2को पनि पास भयो भने 3मा जान्छ। सो भन्नाले मेरो यदि यो केस छ भने अब ऊ चाहिँ यहाँ डाइरेक्ट जान पाएन, उसले चाहिँ अब यो मेथडले के के कोडहरू चेक गरेको छ त्यो जम्मै पास हुनुपर्छ यहाँनिर। जस्तो यहाँनिर आएर केही कोडहरू हामी लेखौँ ल। हाम्रो इज लगइनले के गरौँ भन्दा check if login or not गरौँ। अब तपाईँले प्रोजेक्टमा फङ्सनल अब्जेक्ट ओरिएन्टेड दुइटै गर्न मिल्छ है त आफ्नो इज अनुसार।
त्यो फरक परेन। जस्तो यहाँनिर हामी चेक गरौँ, कसरी चेक गर्ने होला त? कसैलाई आइडिया छ कोही मान्छे लगइन छ कि छैन भन्ने कुरा हामीले कसरी पत्ता लगाउने त? मलाई एकचोटि कसैले त्यो फ्लो भनौँ ल। तपाईँले फेसबुकले चाहिँ तपाईँ लगइन हुनुहुन्छ कि हुन्न कसरी ट्र्याक गर्छ त? सो एन्सरहरू आइरहेछ। सो ठिक छ, टोकन छ कि नै चेक गर्ने। सो कुनै पनि हाम्रो युजर चाहिँ लगइन छ कि छैन भन्ने कुरा चाहिँ अस्ति हामीले भनेको छ, उसको आइडेन्टिटी भनेको चाहिँ टोकन भन्ने कुरा। सो हामीले के गर्नु पर्यो भन्दाखेरि उसले चाहिँ हामीलाई टोकन पठाउनु पर्यो अनि हामीले चाहिँ त्यो टोकन चाहिँ चेक गर्नुपर्छ। अनि चेक गरेर मात्र भएन, त्यसलाई भेरिफाई पनि हामीले गर्नुपर्छ है त। सो यो कुरा चाहिँ हाम्रो त्यहाँनिर छ। अब यहाँनिर हामी ट्राई गरौँ त्यो कुरा प्र्याक्टिकल्ली। सो हामी के गर्नु पर्यो भन्दा कोही युजर छ कि छैन भन्दाखेरि फर्स्टमा हामीले के गर्ने भन्दाखेरि टोकन एक्सेप्ट गर्ने हैन। अनि नेक्स्ट भनेको टोकनलाई के गर्ने भन्दाखेरि भेरिफाई गर्ने। एक्सेप्ट गरेर मात्र भएन, टोकन लिएर मात्र भएन, त्यो टोकन चाहिँ लेजिट हो कि होइन त, त्यो पनि हामीले भेरिफाई गर्नु पर्यो। सो अब टोकन कसरी एक्सेप्ट गर्ने भन्दाखेरि अब एउटा तरिका भनेको तपाईँले रिक्वेस्ट डट कुकिजहरूबाट लिँदा भयो, तपाईँको कुकिजमा सेट छ भने। बट योभन्दा बेटर एप्रोच चाहिँ के हो भन्दाखेरि तपाईँले हेडर्सबाट पनि लिँदा चाहिँ हुन्छ है त। धेरैवटा तरिका छ हेडर्स के, म यसमा एकछिनमा आउँछु, त्योभन्दा फर्स्टमा म एक दुईवटा कोड यहाँ लेख्छु है त। जस्तो अस्ति हामीले के हेरेको छ भन्दा तपाईँले कुनै पनि तपाईँले यो डेटाहरू जस्तो एक्सेप्ट गर्नु पऱ्यो भने ब्याकइन्डमा यो डेटाहरूको लागि चाहिँ हामीले रिक्वेस्ट डट बडी भनेर हेरेको थियो होइन। यो डेटाहरू चाहिँ जहिले पनि तपाईँको रिक्वेस्ट डट बडीमा आउँछ भनेर हामीले अस्ति गरेर त्यसले एक्सेप्ट गरेको छ। जस्तो यहाँनिर गएर यो गरेको रिक्वेस्ट डट बडीमा आएको हुन्छ, यसरी लेखेको थियो। अब त्यस्तै गरी मलाई चाहिँ अब टोकन चाहिँ हामी प्रायः केमा एक्सेप्ट गर्छौँ भन्दाखेरि रिक्वेस्ट डट हेडरमा एक्सेप्ट गर्छौँ, किन भन्दाखेरि हेडरमा सेक्योर हुन्छ है त। अब यसमा म तपाईँलाई एकछिनमा देखाउँछु। जस्तो यति गर्नुभएको छ रिक्वेस्ट भन्ने भित्र यस्तो बडी भन्ने जुन अस्ति गरेको जस्तो तपाईँको हेडर्स भन्ने एउटा कुरा हुन्छ कि यहाँनिरबाट हामी एक्सेप्ट गरौँ डट। अब तपाईँको चाहिँ जे के नाममा आइरहेछ त उताबाट, तपाईँको चाहिँ मानौँ टोकन भन्ने नाममा आइरहेछ भने अब तपाईँले request dot header dot token भनेर यसरी गर्नु पर्यो। बट तपाईँको नाम चाहिँ उतापट्टि केमा आएको छ, मानौँ अथोराइजेसन भनेर यसरी आएको छ भने यो गर्नु पर्यो। तपाईँले जे नै नाममा पनि पठाउँदा चाहिँ भयो, फरक परेन। बट के कुरा चाहिँ नोट गर्नु पर्यो भन्दा तपाईँको वर्ल्डभरि चाहिँ प्राय टोकन पठाउँदाखेरि चाहिँ उनीहरूले यो नाममा पठाउँछ क्या, अथोराइजेसन भन्ने यो नेमिङमा चाहिँ तपाईँको टोकनहरू गइरहेको हुन्छ। त्यही भएर अहिलेको लागि हामी के गरौँ भन्दाखेरि अथोराइजेसन भन्ने नाममै चाहिँ हामी टोकन एक्सेप्ट गरौँ। बट यसको मिनिङ यो होइन कि यही मात्र गर्नुपर्छ भन्ने, तपाईँले have a by world आहा यही जे पनि लेख्न चाहिँ मिल्छ। तपाईँले बट पठाउँदा पनि तपाईँले के गर्नु पर्यो भन्दा त्यही नाममा चाहिँ पठाउनु पर्छ है त। अब यहाँनिर एउटा इरर आयो, के इरर आयो भन्दा जस्तो यहाँनिर हेर्ने हो भने अब तपाईँको authorization does not exist on type headers भनेर भन्नु। सो अब यो चाहिँ किन भनेको हो भन्दा तपाईँलाई यति थाहा छ कि छैन होइन, जस्तो एउटा कुरा बुझ्नु ल, हामी टाइप स्क्रिप्टमा छौँ होइन, जस्तो म यो फाइललाई के गर्छु भन्दा यहाँनिर जाभा स्क्रिप्टमा लगिदिन्छु है त। तपाईँको यहाँनिर यसलाई सरी गएन जस्तो छ, उसले स्टिल टिएसै लिइरहेको छ, ठिक छ, त्यो मेरोमा सिङ्क भएन। बट तपाईँको जिएसमा गर्दाखेरि यो इरर आउँदैन है त। यो इरर भनेको तपाईँको टिएसमा चाहिँ आउँछ। सो अब यो इरर टाइप स्क्रिप्टको इरर हो है त। अनि अब यो इरर किन आयो भन्दा एउटा कुरा बुझ्नु, अब तपाईँको यहाँनिर के छ भन्दा रिक्वेस्ट भन्ने कुरा छ, यहाँ रेस्पोन्स भन्ने कुरा छ।
हामीले यो के गरेको भन्दाखेरि रिक्वेस्ट भन्ने जुन छ त्यो अब्जेक्टभित्र हेडर्स भन्ने कीभित्र एउटा अथोराइजेसन भन्ने केही आउँछ होला, त्यसलाई चाहिँ हामीले यहाँनिर एक्सेप्ट गरेको हो। बट तपाईँको यहाँनिर प्रब्लम के भयो भन्दाखेरि जस्तो हामीले रिक्वेस्टको टाइप हामीले दिइरहेछ यहाँनिर, बट हामीले अथोराइजेसनको टाइप चाहिँ हामीले दिनौँ क्या। जस्तो मैले यहाँनिर गएर हेलो वर्ल्ड हान्यो भने यसरी, अब यो हेलो वर्ल्ड भन्ने कुरा त मैले हानेको कुरा हो नि त होइन। यो कुरा त यहाँनिर अलरेडी यसको टाइप त यहाँनिर डिक्लेयर भएको छैन, यो त मैले अहिले कस्टम एड गरेको पछि, त्यही भएर तपाईँले यसको टाइप चाहिँ यहाँनिर दिनुपर्छ है त। तपाईँले यहाँनिर आएको भन्दा बाहेक केही कुरा हाल्नुभयो भने यसरी चाहिँ यसलाई चाहिँ टाइप दिनु पर्यो। अनि अब यसलाई टाइप दिने तरिका चाहिँ के छ भन्दाखेरि कसलाई याद छ एकचोटि भनौँ त। तपाईँले त्यो टाइप स्क्रिप्टको क्लास अस्ति नै लिनुभएको थियो भने तपाईँलाई याद होला। जस्तो अब मलाई के गर्नु छ भन्दाखेरि मलाई यहाँनिर जुन टाइप छ यो टाइपमा प्लस यो टाइप गर्नु छ क्या, जे छ यहाँनिर यसमा मेरो यसको टाइपलाई पनि अब चाहिँ एड गर्नु छ, एडिसन गर्नु छ। सो त्यसको लागि चाहिँ हामीले एक्सटेन्स गर्न मिल्यो। जस्तो मैले यहाँनिर आएर एउटा के गर्छु भन्दा यसलाई यही फाइलमा गएर ल एउटा इन्टरफेस मैले बनाएँ यसरी, जस्तो I extended request केही भन्ने मैले यसरी, तपाईँले जे नाम पनि राख्दा भयो है त, फरक परेन। जस्ट मैले चाहिँ मेरो रिक्वेस्टलाई चाहिँ एक्सटेन्ड गर्न आँटेको भएर चाहिँ I extended request भने इन्टरफेसको नाम। केलाई एक्सटेन्ड गर्ने भन्दाखेरि जस्तो तपाईँलाई थाहा होला एक्सटेन्स भनेको चाहिँ तपाईँको अब जेलाई गर्नुहुन्छ त्यसको चाहिँ उसले जम्मै कुरा चाहिँ आफूमा तान्छ। यदि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ इनहेरिटेन्स भन्ने तपाईँलाई यदि याद छ भने त्यही कुरा गरेको यहाँ। जस्तो भन्नाले अब मेरो यो रिक्वेस्ट भन्ने टाइप जे छ होइन, जस्तो यो रिक्वेस्ट भन्ने टाइप हाम्रो यस्तो गरौँ, यहाँ हेर्नु ल, यो अघि हाम्रो इम्पोर्ट भएको थिएन रहेछ, बट यहाँ हेरौँ त्योबाट सल्भ भयो होला त। बट यहाँ हेरौँ, जस्तो तपाईँलाई म एउटा कुरा देखाउँछु, जस्तो रिक्वेस्ट डट मानौँ युजर भनेर हामीले केही गऱ्यौँ यसरी, पछि हामी यो कुरा एकछिनमा गर्छौँ ल। जस्तो यो इरर हामी हेरौँ, यसको त यत्तिकै सल्भ भयो होइन, यसको लागि हेरौँ। जस्तो यो रिक्वेस्ट भन्ने जुन छ, रिक्वेस्ट भन्नेमा टाइप के छ उसको रिक्वेस्ट छ है त। अब यो टाइपमा चाहिँ तपाईँको युजर भनेको त मैले कस्टम हानेको हो नि त अहिले, यो त उसले यसको लागि त टाइप दिएको छैन। जस्तो मैले रिक्वेस्ट यस्तो केही गरेँ भने यसको लागि त उसले टाइप दिएको छैन, यो त मैले कस्टम लेखेको हो। सो त्यो केसमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसले के के टाइप दिएको छ जम्मै टाइपलाई तपाईँले तानेर एउटा कुनै भाँडामा हाल्ने यसरी। यहाँ जे छ 100% जम्मै 100% आयो। प्लस अब मलाई यो एडिसन गर्नु छ भने तपाईँले यहाँनिर आएर चाहिँ यसरी एउटा युजर भन्ने एउटा टाइप एड गर्दै जहाँनिर चाहिँ यसरी के के राख्ने त, जस्तो केही राख्न मन छ भने जस्तो युजरभित्र नेम लिनु छ भने यसरी। सो यसरी चाहिँ हामीले गर्न सकिन्छ। सो भन्नाले के भनेको भन्दा तपाईँको बेला बेला तपाईँलाई उसले जुन टाइप दिएको छ यो टाइपले नपुग्न सक्छ, तपाईँले यो टाइपमा चाहिँ एक्स्ट्रा केही एड गर्न खोज्नु हुन सक्छ। त्यो केसमा चाहिँ कसरी गर्ने भन्दा यसरी गर्ने है त। तपाईँको त्यो टाइपमा जे छ जम्मै तान्ने, एउटा कुनै अर्को टाइपमा राख्ने, प्लस तपाईँले के एड गर्न खोज्नु भएको त त्यो यसरी दिनु पर्यो है। सो अहिलेको लागि हाम्रो यो केसमा परेन होइन, अघि त्यो इम्पोर्ट भएको थिएन रहेछ त्यही भएर। बट यो कुरा चाहिँ यसरी गरिन्छ, यो कुरा एकछिनमा आउँछ है त यसको एप्लिकेसन। सो तपाईँले जे नाममा लिँदा पनि भयो, प्रायः हामी अथोराइजेसनमा लिन्छ। अनि यसलाई चाहिँ एउटा कुनै भेरिएबल टोकन भन्नेमा राख्दा भयो यसरी। यदि टोकन आएन भने 401 अनअथोराइज भनिदिउँ, 403 फाल्दा पनि भयो। तपाईँले अनडिफाइन्ड कन्डिसनहरू, इम्टी कन्डिसनहरू चेकिङ गर्दा भइहाल्यो, रिटर्न गरिदिउँ। अब यदि टोकन आयो भने चाहिँ के गरौँ भन्दा मानौँ उसले चाहिँ फ्रन्ट इन्डले तपाईँको चाहिँ क्लाइन्टले चाहिँ अब तपाईँलाई हेडरमा चाहिँ टोकन पठायो भने चाहिँ अब के गरौँ भन्दा त्यो टोकनलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्छ है त। अनि भेरिफाई गर्नको लागि पनि जस्तो हाम्रो आइरहेको टोकन केमा आउँछ भन्दा जेसन वेब टोकन आउँछ है त, जेडब्लुटी आउँछ। जस्तै हामीले जेडब्लुटीको बारेमा अलिकति हेरेको थियौँ। सो जेडब्लुटी को बारेमा हामीले अस्ति कहाँ हेरेको थियो भन्दाखेरि सो यहाँनिर हामीले हेरेको थियो। हामीले के गरेको थियो भन्दाखेरि एउटा जेडब्लुटी टोकन चाहिँ हामीले जेनेरेट गरेको थियो साइन भन्ने मेथडबाट। अब युजरले हामीलाई यहाँनिर पठाउने भनेको पनि त्यही टोकन हो क्या, जेसन वेब टोकनै पठाउँछ। जस्तो अस्तिको फर्मेट हामीले हेरेको थियौँ नि त, त्यही टोकन पठाउँछ। यदि टोकन आएन भने इरर फालो। अब यदि टोकन आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दा भेरिफाई गर्नुपर्छ। जस्तो हाम्रो टोकन चाहिँ यस्तो फर्मेटमा आउँछ नि त होइन, अस्ति हामीले हेरिसकेको छ, त्यही नै हेरौँ। जस्तो यो हाम्रो टोकन भयो। सो हामीले युजरलाई लगइन भएपछि हामीले यो टोकन उसलाई रेस्पोन्समा पठाइदिएको थियौँ। अनि अब पछि अब युजरले कुनै रिक्वेस्ट गर्नु पर्यो, प्रोटेक्टेड रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ अब युजरले हामीलाई यो टोकन चाहिँ पठाउँछ क्या हेडर्समा, अथोराइजेसन भन्नेमा। अब यो टोकन हाम्रो यसरी चाहिँ युजरले पठाउँछ, त्यो टोकन आएर हाम्रो यो टोकन भन्ने भ्यारिएबलमा चाहिँ यहाँ आएर यसरी बस्छ होइन, यो भ्यारिएबलमा यसरी बस्ने भयो। यदि टोकनै आएन भने चाहिँ हामीले यो इरर फाल्यो। अब टोकन आएर यदि बसेको छ भने चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा अब यो टोकनलाई चाहिँ भेरिफाई हामीले गर्नुपर्छ क्या। किन भन्दाखेरि अब यो टोकन जुन आइरहेछ युजरबाट, यो टोकन चाहिँ लेजिट जेसन वेब टोकन जुन हामीले जेनेरेट गरेको थियो त्यो हो कि होइन त, हामीले जेनेरेट गरेको टोकन हो कि अरू टोकन हो त, यो कसैले म्यानुपुलेट गरेको छ कि छैन त, त्यो कुरा चाहिँ हामीले यहाँनिर चेकिङ गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ हामीसँग जेसन वेब टोकन प्याकेजले एउटा अर्को मेथड दिएको छ भेरिफाई भन्ने। त्यो भेरिफाई भन्ने मेथडको थ्रुबाट चाहिँ हामीले गर्न मिल्छ। जस्तो यहाँनिर आएर चाहिँ जेसन वेब टोकन फर्स्टमा त इम्पोर्ट गरौँ। अब यसरी jwt.verify भन्ने मेथड छ, तपाईँले भेरिफाई मेथडबाट गर्दा भयो। भेरिफाई मेथडलाई तपाईँले यहाँ हेर्नु, केही डेटाहरू दिनु पऱ्यो। फर्स्ट डेटा भनेको स्ट्रिङ टाइपमा टोकन दिनु पऱ्यो। टोकन भनेको हाम्रो यहाँ आएर बसेको छ, मैले यही कुरा दिएँ यहाँनिर। अब त्यस्तै गरी अब नेक्स्ट कुरा पनि भएको, नेक्स्ट कुरा भनेको चाहिँ सिक्रेट र प्राइभेट की भन्दैछ। यो भनेको चाहिँ के दिने भन्दा तपाईँले अस्ति यहाँनिर तपाईँले उसलाई लगइन गरेपछि टोकन पठाउँदा तपाईँले जुन कीबाट त्यसलाई लक गरेर पठाउनु भएको थियो नि अस्ति यहाँ, जस्तो यहाँ हेरौँ, अब तपाईँको की भनेको चाहिँ अस्ति हामीले यसरी this is secret भनेर यो थियो नि त, अस्ति हाम्रो की सिक्रेट की भनेर अस्ति पढेको थियो। यो कीबाट हामीले यो टोकनलाई चाहिँ लक गरेर जेनेरेट गरेर उसलाई पठाएको थियौँ रेस्पोन्समा यसरी। सो यहाँनिर तपाईँले के दिनु पर्यो भन्दाखेरि तपाईँको की केबाट लक गर्नुभएको थियो अनि केबाट इन्क्रिप्ट गर्नुभएको थियो टेक्निकली भन्नुपर्दा त्यो कुरा तपाईँले यहाँनिर दिनुपर्छ। यो सिम्पल भाषामा कस्तो भन्दा तपाईँले अस्ति के गर्नुभयो भन्दा तपाईँले मोबाइललाई लक गर्नुभयो कुनै पिन नम्बर, यो पिन नम्बर हालेर तपाईँको मोबाइल लक भयो होइन। अब यो भनेको चाहिँ हामीले के गरेको भन्दा त्यो मोबाइललाई चाहिँ हामीले अनलक गरेको हो क्या। अब अनलक गर्न के गर्नुपर्छ, तपाईँले जुन पिनबाट लक गर्नुभएको छ त्यही पिन हाल्नुपर्छ अनि मात्र अनलक हुन्छ नि त होइन। त्यही भएर तपाईँको यहाँनिर पनि पिन चाहिँ के हुनुपर्छ भन्दा तपाईँले अस्ति जे हाल्नुभएको छ त्यही हुनुपर्छ। जस्तो यहाँ चाहिँ तपाईँको this is secret भन्ने छ, अब यहाँ चाहिँ जे पाइदिए यस्तो गर्नुभयो भने अरू कुरा गर्नुभयो भने यो मिलेन है त। सो यो तपाईँले बुझ्नु पर्छ यो कुराहरू। सो अब त्यस्तै गरी यो त्यो भयो। अब तपाईँको एउटा थर्ड आर्गुमेन्ट छ यहाँ तपाईँले चाहिँ दिनुपर्ने। अब त्यो भनेको चाहिँ हाम्रो कलब्याक फङ्सन भन्छ। सो बेसिकल्ली कलब्याक फङ्सन भनेको त्यस्तो फङ्सन जुन चाहिँ एज आर्गुमेन्ट अर्को फङ्सनमा गइरहेछ, त्यो चाहिँ डेफिनेसन भयो। र सिम्पल भाषामा यसरी बुझ्दा भयो, त्यत्रो पनि बुझ्नु परेन। यो जाभास्क्रिप्टको टपिकमा आउँछ होइन, आउन त। अब तपाईँको जस्तो यो कुरा अब गर्दाखेरि अब यो कुरा के हुन सक्छ के हुन सक्दैन है त। अनि तपाईँलाई त्यस्तो डिलिङ गर्नुपर्ने छ भने त्यो कुरा हामीले कलब्याक फङ्सनमा गर्छौँ। कलब्याक फङ्सनको एउटा डेफिनेसन भनेको त्यस्तो फङ्सन जुन चाहिँ एउटा अर्को कुनै मेथड अरू अर्को कुनै फङ्सनभित्र एज आर्गुमेन्ट चाहिँ यसरी गइरहेछ। जस्तो यो फङ्सन हाम्रो के भयो, कलब्याक फङ्सन भयो। किन कलब्याक फङ्सन भयो भन्दाखेरि यो चाहिँ यो फङ्सन यो मेथडमा एज आर्गुमेन्ट गइरहेछ। सो त्यस्तो फङ्सन जुन कुनै पनि अर्को फङ्सन अरू अर्को मेथडमा चाहिँ एज आर्गुमेन्ट गइरहेछ भने त्यसलाई कलब्याक फङ्सन भनिन्छ। यो भयो। बडा यसको अर्को डेफिनेसन सिम्पल भाषामा भनेको चाहिँ यो केसको लागि चाहिँ यसरी बुझौँ, जस्तो ननबडी पनि बुझिन्छ है त। कलब्याक भनेको छ, कलब्याक भनेको के हो त? केही काम गर अनि त्यो कामको अपडेट चाहिँ मलाई देऊ, मलाई ब्याक कल गर भन् जस्तो। लाइक तपाईँलाई सिम्पल भाषामा अब मैले के गरेँ मानौँ भन्दा मेरो साथीलाई चाहिँ फिल्म हलमा जाऊ अनि फिल्म हलमा गएर बुझ सिट छ कि छैन भनेर भने। सिट छ भने मलाई कल ब्याक गर, फोन गर, सिट छैन भने पनि मलाई फोन गर भने। अब मेरो साथी के गयो, अब फिल्म हलमा गयो अनि उसले चाहिँ बुझ्यो यदि सिट छ भने फिल्म हलमा मलाई कल गर्छ उसले, छैन भने पनि उसले मलाई कल गर्छ छैन भन्नलाई। त्यो भनेको कल ब्याक फङ्सन भयो अर्को डेफिनेसनमा है त, रियल वर्ल्ड डेफिनेसनमा। सो यदि केही काम चाहिँ हाम्रो भयो भएन भन्ने कुरा चाहिँ त्यसको आउटपुट चाहिँ हामीलाई कसैले दिइरहेछ भने त्यो फङ्सनलाई पनि हामीले कल ब्याक फङ्सन भनिन्छ क्या। अब यो केसमा जस्तो टोकन हामीले भेरिफाई गर्न खोज्यौँ योबाट, अब यो टोकन भेरिफाई भयो कि भएन त, हुन पनि सक्छ नहुन पनि सक्छ नि त होइन। अब त्यो कुरा चाहिँ हाम्रो यहाँनिर कल ब्याक फङ्सनमा आएर हुन्छ। तपाईँले फङ्सन यस्तो टाइप सिन्ट्याक्सबाट लेख्दा पनि भयो, अरू तपाईँले यो टाइपको सिन्ट्याक्सबाट लेख्दा पनि भयो, फरक परेन है त। बट फङ्सनको चाहिँ नाम चाहिँ हुन्न है। सो अब यहाँनिर दुईवटा कुरा आउँछ, जहिले पनि फर्स्टमा भनेको इरर आउँछ, नेक्स्टमा भनेको रिजल्ट आउँछ। सो भन्नाले इरर आयो रिजल्ट आयो जस्तो हो क्या। सो तपाईँको यो काम गर्दाखेरि कि इरर आयो कि सक्सेस भयो। अब यहाँ तपाईँले चेक गर्न मिल्यो। अब यदि if error आयो भने के गर्ने भन्ने कुरा यहाँ गर्न मिल्यो, एल्स भनेको चाहिँ यदि सक्सेस भयो भने के गर्ने भन्ने कुरा यहाँ गर्न मिल्यो। यदि तपाईँलाई एल्स लेख्नु मन छैन भने डाइरेक्ट माथि यो रिटर्न गरे जस्तै यसरी रिटर्न लेखिदिँदा भयो, त्यो मैले सायद भन्नु पर्दैन होला है त। सो यो कुरा हो तपाईँको, यसलाई चाहिँ हामीले कल ब्याक फङ्सन भनिन्छ। यो फङ्सनले बेसिकली के गर्यो, हाम्रो यो जुन अपरेसन छ यति, अब यो पर्फर्म हुँदा के आयो भन्ने कुरा अनि आएर चाहिँ के के गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ लेख्न मिल्यो है त। अब यदि इरर आयो भने के गरिदिउँ भन्दा अब टोकन भेरिफाई भएन नि त, इरर आयो भनेपछि त रेस डट स्ट्याटस 403 भनेको फर्बिडन, लाइक 4को रेन्जमा फाल्दा भयो कुनै एउटा युजरको मिस्टेक भयो होइन, टोकन इनभ्यालिड भयो भनिदिउँ। अब एल्स भनेको चाहिँ के भयो, भेरिफाइड भयो होइन, उसले हामीले जुन टोकन पठाएको छ त्यो टोकन चाहिँ लेजिटै रहेछ, हामीले जेनेरेट गरेकै टोकन रहेछ भन्ने चाहिँ पुष्टि भयो। अब यहाँबाट अब यदि भेरिफाइड भयो भने चाहिँ अहिलेको लागि सिम्पली के गरौँ भन्दा console.log त्यो रिजल्ट आयो भन्नेमा के आउँदो रहेछ एकचोटि हेरौँ है त यसरी। अब यहाँनिर हामीले एक दुईवटा स्टेप्सहरू नेक्स्ट फलो गर्नुपर्छ। लाइक यहाँ तपाईँको डिक्रिप्टेड भ्यालु आएको हुन्छ, त्यो डिक्रिप्टेड भ्यालुबाट डेटाहरू निकालेर चाहिँ हामीले एक दुईवटा टेबल क्वेरी गर्नुपर्छ, त्यो एकछिनमा गरौँला। बट सुरुमा यतिको चाहिँ ट्रिगर गर्न ट्राई गरौँ है त। सो एउटा हाम्रो मेथड छ जसले टोकन एक्सेप्ट गरेको छ अनि टोकनलाई भेरिफाई गर्न ट्राई गरेको छ, लाइक लेजिट हो कि होइन भनेर। यदि लेजिट होइन भने इरर फालिदिएको छ, लेजिट हो भने चाहिँ त्यो के आएको छ त आउटपुट त्यसमा त्यो देखाइरहेको छ है त यहाँनिर। अब यसलाई हामी के गरौँ भन्दा ट्रिगर गरौँ। अनि एउटा मैले अघि एउटा कुरा भन्छु भने जस्तो त्यो कुरा चाहिँ के हो भन्दा तपाईँको जुन यो मिडलवेयरहरू हुन्छ नि होइन, यो मिडलवेयरमा चाहिँ जस्तो रिक्वेस्ट रेस्पोन्स तपाईँको एज युजल अरू फङ्सनमा मेथडमा भयो जस्तो भइहाल्यो यसरी। बट मिडलवेयरमा चाहिँ हाम्रो तपाईँले अर्को कुरा पनि लिनुपर्छ है त। त्यो भनेको चाहिँ तपाईँलाई जहिले पनि आइरहेको हुन्छ आउन चाहिँ, जस्तो यहाँ पनि आउँछ आउन त, बट हामी यहाँ लिँदैनौँ। बट मिडलवेयरमा चाहिँ हामी त्यो लिनुपर्छ। त्यो भनेको चाहिँ नेक्स्ट भन्ने कुरा छ, जसको टाइप चाहिँ के हो, नेक्स्ट फङ्सन भन्ने छ, एक्सप्रेसले दिएको यो है त। सो बेसिकली यो नेक्स्ट भनेको चाहिँ के हो भन्दा होइन, जस्तो तपाईँको सिक्वेन्स के छ भन्दा अहिलेपट्टि यहाँ प्रोजेक्टमा एकचोटि मैले देखाइहालेँ तपाईँलाई। तपाईँको सिक्वेन्स चाहिँ के छ भन्दा राउटमा जाउँ, यहाँ राउटमा हेरौँ।
अब तपाईँको फर्स्टमा के छ भन्दा यो कल हुन्छ, अनि अब यो कल भएपछि मात्र यो कल हुन्छ। अघि मैले भने जस्तो मलाई यहाँबाट इटहरीबाट भेडेटार जानु छ भने अब सुरुमा म धरान जानु पर्यो, धरान हेर्नु पर्यो, अनि धरान पछि भेडेटार आउने हो नि त, अनि मात्र भेडेटार जान पाएँ। सो यो कुरा मेरो यहाँनिर भयो। अब यो नेक्स्टले चाहिँ के गर्यो भन्दा तपाईँले जस्तो यहाँनिर यो कोड हेर्नुभयो भने एकचोटि मैले देखाइहालेँ। अब तपाईँको यो ट्रिगर हुने भयो is login भन्ने, इज लगइनले यो अपरेसनहरू यसरी गर्यो, यो कोड एक्जिक्युसन गर्यो। अब तपाईँको यहाँनिर मैले यदि लास्टमा गएर यसरी केही नेक्स्ट भन्ने लेखिनँ भने तपाईँको अब यहाँदेखि यता जाँदैन क्या, यिनीहरू फुल स्टप पूर्ण विराम लाग्यो। सो मलाई इटहरीबाट भेडेटार जानु छ भने अब म चाहिँ धरानमै रोकिएँ क्या, भेडेटारमा पुग्नै सकिनँ, धरानमै चाहिँ स्टप भयो मेरो बस। त्यही भएर तपाईँको अब यहाँदेखि यता पछाडिको पनि फङ्सन चाहिँ ट्रिगर होस्, यहाँदेखि त्यो फ्लो चाहिँ यतापट्टि पनि पास होस् जस्तो फिल हुन्छ, त्यो लाग्छ भने चाहिँ जहिले पनि हामीले त्यो फङ्सन त्यो मिडलवेयरमा चाहिँ यहाँ लास्टमा आएर त्यो माथिको नेक्स्ट भन्नेलाई चाहिँ कल गर्छौँ क्या यसरी। तपाईँको जुन यो नेक्स्ट भन्ने छ, अब यो नेक्स्ट भन्नेलाई चाहिँ तपाईँले लास्टमा आएर यसरी कल गर्नुपर्छ। तपाईँको जम्मै कोडको यो लास्टमा है त, यति कोडको लास्टमा। यदि तपाईँले यो गर्नु भएन भने चाहिँ नेक्स्टमा जाँदैन क्या ऊ। सो यहाँदेखि नेक्स्ट के छ त, यो छ, यो चाहिँ ट्रिगर हुँदैन, यहीँबाट फुल स्टप लाग्यो। जस्तो यो चाहिँ कहिले पनि नगर्नु यस्तो। तपाईँको मिडलवेयरमा जहिले पनि नेक्स्ट हाल्नै पर्छ, नेक्स्ट हाल्नु भएन भने उतापट्टि जाँदैन। यसमा चाहिँ नेक्स्ट हाल्नु पर्दैन है त। यसमा किन हाल्नु पर्दैन भन्दाखेरि यहाँदेखि उतापट्टि त केही छैन नि त यहाँ सिक्वेन्समा। यदि अरू कुरा यहाँदेखि उतापट्टि थियो भने तपाईँले यहाँ पनि नेक्स्ट चाहिँ हाल्नु पर्थ्यो। जस्तो मानौँ अब यहाँनिर यो रिस्ट्रिक्ट टु भन्ने छ भने यसरी अर्को पनि मिडलवेयर। अब तपाईँको यहाँनिर सुरुमा त यो ट्रिगर हुने भयो, पालैपिलो हुन्छ है त। फर्स्टमा छ भने फर्स्ट कम फर्स्ट सर्भ हो, यो ट्रिगर हुन्छ। अनि यसपछि तपाईँको नेक्स्ट गरेको छ नि त्यो कोडमा त is login भन्नेमा अब के ट्रिगर हुने भयो भन्दाखेरि अब यो ट्रिगर हुने भयो। बट तपाईँले यहाँ हेर्नुभयो भने त यहाँ त नेक्स्ट सेक्स केही लेखेकै छैन। अब यहाँनिर गएर यदि मैले नेक्स्ट हान्ने भने मात्र तपाईँको चाहिँ उतापट्टि जान्छ, टाइप चाहिँ जहिले पनि नेक्स्ट फङ्सनै हुन्छ। नेक्स्ट भनेर यसरी गऱ्यो भने मात्र अब यहाँबाट त्यो पास हुन्छ क्या यतापट्टि। यहाँबाट अब के छ त राइटमा त्यो एक्जिक्युट हुन्छ। यदि तपाईँले नेक्स्ट लेख्नु भएन भने चाहिँ यिनीहरू फुल स्टप लाग्यो, यतापट्टि जाँदैन है त। सो त्यही भएर यो नेक्स्ट चाहिँ हाम्रो इम्पोर्टेन्ट हुन्छ। अनि यहाँनिर केही इरर आइरहेछ जस्तो लाग्यो, एकचोटि हेरौँ हामी के भनिरहेछ। Cannot find declaration file implicitly as. एकचोटि प्रोजेक्ट स्टार्ट हुन्छ कि हुन्न है त, एकचोटि हेरौँ। सो अहिलेको लागि हामीलाई यो चाहिँदैन, यसलाई अहिले कमेन्ट गरौँ, यस कुरामा एकछिनमा आउँछौँ हामी। यसलाई फेरि इम्पोर्ट गरौँ ल। सो यो तपाईँको टाइप स्क्रिप्ट बेला बेला यो बगी बगी बग टाइपको पनि हुन्छ होइन। ठिक छ, अलिअलि कुरा कम्प्रोमाइज गर्नुपर्छ। प्रोजेक्ट हाम्रो हिजोदेखि स्टार्टै छ जस्तो छ है त प्रोजेक्ट चाहिँ। सो जस्तो यहाँनिर यसमा मिस्टेक आयो, किन मिस्टेक आयो भन्दाखेरि अघि यो देखाउने हुँदा मैले यो कतै राखेँ जस्तो छ, जस्तो यो कुरा अहिले म जस्तो के गर्छु कमेन्ट आउट गर्छु ल यत्तिकै। सो अब हेरौँ अब के हुन्छ ल। जस्तो म के गर्छु भन्दा तपाईँलाई यहीँबाट बुझाउन खोज्छु। जस्तो फर्स्टमा कसैले पोस्ट मेथडमा यो ट्रिगर गर्यो भने फर्स्टमा यो ट्रिगर हुन्छ, सिक्वेन्समा यो छ नि त। सो यो कोडहरू जम्मै एक्जिक्युट हुने भयो। जस्तो यहाँ हेर्नु प्रुफको लागि मैले यहाँनिर गएर console.log is login middleware trigger भन्ने यसरी। अब यहाँ हेरौँ ल, अब म यो राउट हिटाउँछु फर्स्टमा, अब यो कोड एक्जिक्युट हुन्छ जम्मै। सो भन्नाले यो पनि लग हुनु पर्यो है त। मैले लास्टमा नेक्स्ट गरेको छ, नेक्स्ट गरेपछि अब यतापट्टि जान्छ, किनभने नेक्स्ट गरेको थिएन भने चाहिँ यहीँबाट स्टप हुन्थ्यो है त। सो यहाँनिर जाउँ हामी। अब उसले प्लिज प्रोभाइड टोकन भनौँ, यो कुरा पनि हाम्रो ट्रिगर भयो कि। सो यहाँ के भयो भन्दा मैले त्यो हिट हान्दाखेरि यो कोड ट्रिगर भयो फर्स्टमा। अनि यहाँ चाहिँ अघि हामीले के गरेको थियो भन्दाखेरि टोकन भन्ने कुरा चाहिँ एक्सेप्ट गरेको थियो। यदि टोकन आएन भने चाहिँ यो इरर रेस्पोन्समा फाल्ने भनेर भनेको थियो। त्यही भएर अब यहाँ चाहिँ प्लिज प्रोभाइड टोकन भनेर आयो, 401 पनि फाल्यो उसले अनअथोराइज भनेर। सो कसैले अब यहाँनिर आएर इन्स्टिच्युट क्रिएट गर्न खोज्यो भने उसले गर्न मिलेन होइन। किन मिलेन भन्दाखेरि उसले टोकनै पठाएन। अब टोकन कसरी पठाउने भन्ने कुरा छ है त। यहाँनिर हेरौँ। अब टोकन कसरी पठाउने भन्दा जस्तो हामीले हेडर्समा पठाउने भनेको छ नि त होइन। तपाईँको टोकन चाहिँ फर्मेट चाहिँ जेसन वेब टोकन हुनु पऱ्यो। सो के गरौँ भन्दा जस्तो अब फर्स्टमा त हामी अस्ति हामीले लगइन रेजिस्टरको बनाएको छ, लगइन गरी हेरौँ ल। सो यहाँको डेटा जम्मै लस भयो जस्तो छ, लगइन गरौँ अहिले यहाँनिर। ठिक छ, यही आइडीबाट एकचोटि लगइन गरौँ है त। अब टोकनमा इरर आयो, the last overload give the following error. एकचोटि सर मलाई कोड पनि पठाइदिनु ल, के छ कोड त्यो पनि हेरौँ अनि थाहा हुन्छ। तपाईँको त्यो टोकनको कोड मात्र पठाउँदा भयो। सो यहाँ हामी लगइन गर्न ट्राई गरौँ। हाम्रो के छ, इमेल र पासवर्डबाट गरेको छ। अब त्यही हो, लाइक स्ल्यास लगइन होला यहाँ। सो लगइन भयो हाम्रो यसरी। अब लगइन भएर यहाँनिर चाहिँ एउटा टोकन अस्ति हामीले यसरी रेस्पोन्समा पठाएको थियो, यो चाहिँ हाम्रो जेसन वेब टोकन हो। अब यही कुरालाई चाहिँ हामीले जे चाहिँ हाम्रो प्रोटेक्टेड राउट, प्रोटेक्टेड एपिआई भन्नाले त्यस्तो एपिआई जुनमा चाहिँ तपाईँले चाहिँ मान्छेको चाहिँ लगइन चाहिन्छ भन्ने चाहिँ हामीले अब जम्मैमा चाहिँ यो टोकन पठाउनुपर्छ। जस्तो फेसबुकमा तपाईँले चाहिँ आफ्नो प्रोफाइल हेर्न खोज्नुभयो भने, अरू केही स्टोरी तपाईँले चाहिँ हाल्न खोज्नुभयो भने अब तपाईँ के हुनुपर्छ भन्दा लगइन हुनुपर्छ नि त। किन भन्दाखेरि त्यो कुरा चाहिँ प्रोटेक्टेड कुरा भयो, प्राइभेट कुराहरू भयो। त्यही भएर तपाईँले अब त्यस्तो एपिआई केही यहाँ बनाउनु भयो भने तपाईँले जम्मैमा यो टोकन चाहिँ पठाउनुपर्छ। अनि पठाउने तरिका भनेको चाहिँ के हो भन्दा सिम्पल छ। यहाँनिर यसलाई कपी गर्ने, जस्तो मलाई यसमा पठाउनु पर्यो अघि होइन, प्लिज प्रोभाइड टोकन भन्नु। मैले केमा हेडरमा पठाउने भनेको छ नि त उडा, यहाँ हेडर्स भन्ने छ सेक्सन, हेडर्समा जाने। तपाईँले यहाँबाट पनि पठाउन चाहिँ मिल्छ ल, म तपाईँलाई दुई तिनवटा तरिका देखाउँछु। जस्तो तपाईँको यहाँनिर के छ भन्दा हेडर्समा भनेको थियो नि त अघि होइन, हेडर्सभित्र अथोराइजेसन भन्ने कीमा त म हेडर्समा आएँ। के को नाम के छ, अथोराइजेसन छ, अथोराइजेसन गर्ने। अब यहाँनिर अब एउटा कन्फ्युजन हुन्छ है त प्रायः बिगिनरलाई चाहिँ। अब के कन्फ्युजन हुन्छ भन्दा मेरो हेडरको नाम के छ, अथोराइजेसन भन्ने छ, बट मैले किन यहाँनिर यो लिएँ भन्ने राख्दा यसरी यो चाहिँ स्मल छ यहाँ अथोराइजेसनको, बट पठाउँदाखेरि चाहिँ हाम्रो जहिले पनि यो के छ क्यापिटल हुन्छ। सो तपाईँलाई यदि यो क्वेसन आयो भने चाहिँ तपाईँको बिहाइन्ड the scene यो पनि स्मलमै जान्छ ल, कन्भर्जन भएर चाहिँ। अब तपाईँले यहाँनिर यो क्यापिटलै भए पनि लास्टमा तपाईँको यतापट्टि जाँदाखेरि चाहिँ स्मलमै जान्छ, त्यही भएर यहाँनिर चाहिँ स्मलमै लिनुपर्छ है त यो। सो हेडर्समा चाहिँ हामी टोकन यसरी पठाइदिउँ। अब फेरि हामी एकचोटि सेन्ड गरौँ। अब चाहिँ के भयो, इन्स्टिच्युट क्रिएटेड भयो। सो यसरी एउटा तरिकाबाट तपाईँले चाहिँ पठाउन मिल्छ। अब अर्को पनि एउटा तरिका छ, त्यो तरिका चाहिँ के हो भन्दा जस्तै ल मैले अनटिक गरेँ ताकि यो चाहिँ नजाओस् भनेर, यहाँनिर जाने अथोराइजेसन भन्नेमा। अब यहाँनिर पनि तपाईँको चाहिँ टोकन भन्ने कुरा छ, लाइक यसरी बियरर टोकन भन्ने ट्राई गरौँ। अब यसमा गएर टोकन यसरी पेस्ट हान्ने, सेन्ड गर्ने, बट यहाँ चाहिँ टोकन हाम्रो इनभ्यालिड भयो भन्दैछ। यसरी हेरौँ, यस्तो गरौँ, यो तपाईँले यहाँ धेरैवटा लाइक जेडब्ल्यू बियरर एउटा ट्राई गरौँ ल। यहाँ अन्त बेसिक भयो, सायद गर्न त यहीँबाट गर्न मिल्ने हो, बट तपाईँले उतापट्टि चाहिँ बियरर लिनुपर्छ जस्तो लागिरहेछ, त्यही नै ट्राई गरौँ यहाँ। अब ठिक छ, एकचोटि तपाईँहरू यहाँबाट ट्राई गर्नु, बट यहाँ बियरर लेख्नुपर्छ। त्यो पहिला पहिला बियररहरू लेख्नु पऱ्यो ताकि यो चाहिँ म हो भन्ने कुरा डिनोट गर्न। अब बियरर नलेख्दा पनि हुन्छ है त, डाइरेक्ट टोकनै पठाउँदा पनि भयो यसरी। अनि यही नाममा पठाउनुपर्छ भन्ने पनि छैन, तपाईँले जे नाममा पठाउँदा पनि भयो, बट यतापट्टि लिँदाखेरि पनि तपाईँले त्यही नाममा लिनुपर्छ। यसरी यता हा छ भने, यसरी हामा गएको छ भने यहाँ के गर्नु पऱ्यो, हामै लिनु पऱ्यो। प्रायः चाहिँ हामी अथोराइजेसनमा पठाउँछौँ अनि अथोराइजेसनमा लिन्छौँ, त्यही कुरा यहाँ गरौँ ल। अब यसरी चाहिँ के भयो भन्दा अब यो रिक्वेस्ट सेन्ड हिट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो अथोराइजेसन भन्ने हेडरमा चाहिँ हामीले यो टोकन पठायौँ यसरी। अनि जस्तो यहाँ हेरौँ, तपाईँलाई म देखाउँछु नि यो कुरा। मैले यहाँनिर आएर चाहिँ मानौँ console.log token भन्नेमा के बसेको छ त्यो हेरेँ भने यसरी के छ, टोकन इनभ्यालिड भयो भन्दैछ। हाम्रो टोकन एकचोटि हेरौँ, अब अघिसम्म हाम्रो भइरहेको थियो, एकचोटि यहाँ चेक गरौँ हामी। यसो ठिक छ, यो टोकन इनभ्यालिड यो अर्को इरर आयो। यो किन इरर आयो भन्दा अब तपाईँको रेस्पोन्स चाहिँ दुईवटा सेट भइदियो ल उतापट्टि गएर। एकचोटि यो जम्मै कटानौँ। अनि फ्रन्ट एन्डमा टोकन कसरी लिने, अब तपाईँले लोकल स्टोरेजमा कुकीमा सेट गर्न मिल्छ नि, त्यहाँबाट तानेर पठाउन मिल्छ। त्यो पछि हामी आउँछौँ। तपाईँले जस्तो लोकल स्टोरेज गेट आइटम अब के नाममा स्टोर भएको थियो त्यो कुरा लिन मिल्छ है त। सो एउटा हाम्रो यो भयो। यहाँबाट हामीले नेक्स्ट गऱ्यौँ होइन, नेक्स्ट गरेपछि हाम्रो कहाँ गयो भन्दा रिक्वेस्ट चाहिँ हाम्रो कन्ट्रोलरमा गयो यहाँनिर। अनि यहाँनिर तपाईँको एउटा इरर आयो ल, एकचोटि फेरि यो ट्राई गरौँ। यो इरर चाहिँ किन आउँछ भन्दा जब तपाईँको दुईवटा रेस्पोन्स जान्छ कहीँ तपाईँले रिटर्न छुट्याउनु भयो भने यो इरर आउँछ है त। फेरि एकचोटि ट्राई गरौँ, फेरि इनभ्यालिड टोकन आइरहेछ। सो हाम्रो यहाँनिरबाट नेक्स्ट गरेको छ, रिटर्न पनि हामीले गरि नै रहेछ। टोकनमा हाम्रो के आएको छ एकचोटि त्यो पनि हामी डिबग गरौँ। जस्तो यहाँ तपाईँको टोकन भन्नेमा के आएको रहेछ भन्दा उताबाट हामीले जे पठायौँ त्यो कुरा आइरहेछ है त। यसरी एकचोटि यहाँ हेरौँ, हाम्रो सरी यहाँबाट नि सेट गइरहेको रहेछ, त्यही भएर यो प्रब्लम भयो। यहाँबाट पठाउनु है त हेडरबाट। यो कुरा त पछि हामी उताबाट पठाइहाल्छौँ लाइक रियाक्ट नेक्स्टबाट। बट अहिले पोस्टम्यानमा टेस्टिङको लागि चाहिँ यहाँबाट पठाउने, यसरी हेडरको नाम दिने, टोकन पठाउने। यसरी टोकन तपाईँको गयो ब्याकइनमा अनि हाम्रो क्रिएट भयो। सो यो प्रोसेस भयो होइन। अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दा जस्तो मैले मानौँ यहाँनिर गएर टोकन मैले जे पाएँ त्यही बनाएँ अलिकति, मानौँ यो मिस्टेक केही गरेँ यसरी, अनि मैले फेरि सेन्ड गरेँ, टोकन इनभ्यालिड भयो भनेर आयो क्या। किन इनभ्यालिड भयो भन्दा मैले टोकन जुन थियो त्यसलाई मैले ट्याम्पर गरेँ क्या, भन्नाले केही रङ गरेँ, जे पाएँ त्यही हालेँ मैले। सो टोकन चाहिँ मेरो के भयो, इनभ्यालिड भयो। सो त्यही भएर तपाईँको यो टोकन चाहिँ जे छ त्यही तपाईँले पठाउनुपर्छ। अब कोही ह्याकरले चाहिँ यसरी केही चेन्जेस गरेर पठाउन खोज्यो भने त्यो चाहिँ इनभ्यालिड आउँछ है त। सो हाम्रो टोकनको बारेमा भयो। अब यहाँनिर फेरि ट्राई गरौँ। जस्तो मैले सेन्ड गरेँ भने हामीले यो लक गरेको थियो नि त अघि, रिजल्ट आयो भनेर। यदि टोकनमा ट्याम्परिङ भएको छ, लेजिट छैन भने त यो फालो अघि होइन। अब यदि यो लेजिट छ भने हाम्रो एल्सवाला ट्रिगर भयो। अनि एल्सले के लक गर्यो भन्दा यहाँ हेर्नु है त, एकदम इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँकोले के लक गर्यो भन्दा एउटा आइडी लक गर्यो, अर्को नेम लक गर्यो, अर्को इस्यु डेट, एक्सपायरी डेट। भन्नाले लक भन्नाले पनि यसलाई यसरी बुझ्नु, तपाईँको जुन टोकन छ यो टोकनमा चाहिँ यो त इन्क्रिप्टेड फर्ममा छ नि त होइन। अब यो टोकनलाई चाहिँ उसले के गर्यो भन्दा भेरिफाई गरेर डिक्रिप्ट गर्यो। त्यो डिक्रिप्ट गरेको कुरा चाहिँ तपाईँलाई लक गरेको हो क्या उसले यहाँनिर यसरी। जस्तो यही कुरा मैले यहाँनिर लगेर पनि हालेँ भने यसलाई डिक्रिप्ट गरिदिन्छ उसले। त्यही कुरा थियो जस्तो यो अनि यो सेम हो नि त होइन। सो तपाईँको यो भेरिफाई मेथडले चाहिँ तपाईँको त्यसलाई भेरिफाई गरेपछि त्यहाँ के लुकेको छ त, त्यसलाई डिक्रिप्ट पनि गर्छ है त। अनि अब यसरी तपाईँको चाहिँ के लुकेको रहेछ, अस्ति हामीले यो टोकनलाई चाहिँ साइन गरेको थियौँ जुन लगइन गर्दा, जस्तो यहाँनिर हामीले के के लुकाएको थियौँ त, यहाँनिर हाम्रो एउटा अब्जेक्टमा चाहिँ आइडी भन्ने लुकाएको थियो त्यो टोकनमा, अनि त्यस्तै गरी तपाईँको नेममा चाहिँ मनिष भन्ने लुकाएको थियो होइन, त्यही भएर नेम मनिष भन्ने उता आयो, हामीलाई चाहिँदैन हटाइदिँदा भयो होइन। सो तपाईँले यहाँनिर जे लुकाउनु भएको थियो त्यो टोकनमा चाहिँ त्यही चाहिँ आउँछ। जस्तो मैले यहाँनिर गएर अब लगइन गरेँ भने फेरि नयाँ टोकन जेनेरेट भयो। अब यो कपी गरेँ मैले, इन्स्टिच्युट क्रिएट गर्दा चाहिँ पठाइदिएँ भने यसरी सेन्ड गरेँ, यहाँ लग हेरौँ सबै यसरी आयो है त। सो मनिष भन्ने चाहिँ आएन, किन आएन भन्दाखेरि मैले मनिष भन्ने लुकाइनँ नि त, आइडी मात्र लुकाएको छ, आइडी लुकेको कुरा आयो, इस्यु डेट र एक्सपायर यो अटोमेटिक आयो है त। सो तपाईँको यहाँनिर के हुँदो रहेछ भन्दा उसले भेरिफाई गरेपछि त्यसलाई चाहिँ डिक्रिप्ट गर्छ, के के लुकाएको छ तपाईँलाई त्यो कुरा चाहिँ यसरी दिन्छ। अब हामी एउटा कुरा गरौँ, के कुरा गरौँ भन्दा हाम्रो युजर कुन युजरको टोकन रहेछ भन्ने यसरी आइरहेछ नि त, यो आइडी भएको युजरले चाहिँ रिक्वेस्ट गरेको रहेछ भनेर हामीले यसरी डिटेक्ट गर्न मिल्छ। अब तपाईँले फेसबुकमा गएर चाहिँ आफ्नो प्रोफाइल हेर्न खोज्नुभयो भने तपाईँको फेसबुकमा पनि एपिआईले चाहिँ यसरी टोकन सेट हुन्छ, अनि एपिआईले ब्याकइन्डले के गर्छ भन्दा यसरी भेरिफाई गर्छ। भेरिफाई गरेपछि त्यसलाई डिक्रिप्ट गर्दा यसरी लुकेको कुरा के थियो त, आइडी थियो भने आइडी आउँछ। अब यो चाहिँ यो युजरको आइडी हो, अब यस्तो रहेछ भनेर उसले थाहा पाउँछ है त। जस्तो यहाँनिर आएर चाहिँ अब आइडी आइसक्यो भनेपछि अब मैले जे पनि गर्न मिल्यो क्या, युजर भन्नेमा चाहिँ फाइनल वेयर आइडीको भ्यालु चाहिँ हाम्रो माथिको रिजल्ट आयो डट आइडी, यो गर्न मिल्यो नि त होइन। यसरी तपाईँले यसको टाइप दिँदा पनि भयो। जस्तो हाम्रो यसमा के के आएको छ त, रिजल्ट आयो भनेको टाइप के हो त, एउटा अब्जेक्ट छ यसरी आएको। अब यो अब्जेक्टमा के के छ त यसरी, जस्तो अब एउटा भनेको हामीसँग के छ भन्दा आइडी भन्ने छ जुन चाहिँ के छ स्ट्रिङ छ, त्यसै गरी हाम्रो आइएटी भन्ने छ जुन के छ नम्बर छ, त्यसै गरी इएक्सपी भन्ने छ जुन के छ नम्बर छ। तपाईँ यसरी चाहिँ यसलाई टाइप दिन मिल्यो, यसलाई यहाँबाट कट हानिदिउँ हामी, इन्टरफेसमा राखिदिँदा भयो। माथिपट्टि अस्ति हामीले टाइप स्क्रिप्टमा पढेको छ ल, एउटा इन्टरफेस जस्तो मैले आयो रिजल्ट आयो केही भने यसरी यसको लागि। सो तपाईँको बेसिकली यो अब्जेक्टको के टाइप दिने त, तपाईँको यस्तो आइडी के को नाम भयो, यिनीहरूको भ्यालुको टाइप के के छ त, एउटा स्ट्रिङ छ, नम्बर छ, नम्बर छ भनेर यसरी दिन मिल्यो। अनि तपाईँलाई यहाँनिर टाइप सेट गर्नु पऱ्यो भने यसरी I result आयो भनेर चाहिँ भन्न मिल्यो है त। अब एउटा इरर फलिरहेछ यहाँनिर, के फलिरहेछ भन्दा इरर आएमा चाहिँ भेरिफाई इरर यो चाहिँ नल छ भन्ने कुरा छ, यसलाई यस्तो पनि गर्न मिल्यो। अरू तपाईँको बेला बेला चाहिँ एकचोटि यहाँ हेरौँ ल, यो चेक गरौँ। अब यसलाई सल्भ गर्ने हामीसँग डिफ्रेन्ट तरिका छ ल टाइप स्क्रिप्टमा चाहिँ। अब म चाहिँ के गर्छु भन्दा तपाईँलाई चाहिँ अब एउटा तरिका भनेको डाइरेक्ट त्यो एडभान्स तरिका हुन्छ होइन, तपाईँलाई त्यो एडभान्स तरिका अहिले यहाँनिर चाहिँदैन, फेरि उतापट्टि दिमाग घुलमिल भएपछि बिग्रिन्छ है त कुराहरू। डाइरेक्ट एडभान्समा हामी नजाउँ, बिस्तारो जाउँ, स्टेप 1 2 3 4 गर्दै जाउँ। अहिलेको लागि डाइरेक्ट तपाईँले एनी सेट गर्नुभयो भने यो फिक्स भयो हुन त, यसमा त्यस्तो चाहिँदैन है त हामीलाई। लाइक अब यसरी चाहिँ के भयो भन्दा हामीसँग युजरको आइडी आइरहेछ यहाँनिर। अब त्यो आएको आइडीलाई चाहिँ हामीले चाहिँ क्वेरी गर्न मिल्छ क्या यसरी। अब यहाँ अवेट हालिदिउँ, यहाँ अवेट हालेपछि हाम्रो यो कल ब्याक फङ्सन एसिङ बनाइदिउँ। सो हामीसँग युजरको आइडी आएपछि कसले रिक्वेस्ट गरेको भन्ने थाहा पाएपछि त अब हामीले उसको इन्फर्मेसनहरू जम्मै निकाल्न मिल्छ नि त यसरी। सो यो गर्दा भयो हामीले है त। अब एक दुईवटा कोडहरू म यहाँ लेख्छु, जस्तो के गरौँ भन्दा अब त्यो आइडीबाट पनि अझै डबल स्टेप भेरिफिकेसन जस्तो हो क्या यो चाहिँ। जस्तो यो फर्स्ट स्टेपमा त हाम्रो त्यो टोकन भेरिफाई छ कि छैन, लेजिट छ कि छैन भनेर भेरिफाई भयो, बट टोकन भेरिफाई भइसकेपछि पनि त्यहाँबाट आएको आइडीलाई पनि मैले चाहिँ डेटाबेसमा चाहिँ अब भेरिफाई गर्न आँटेको। यदि if user data dot length is equal to 0 छ भने यो गर्दै एल्स भनेको चाहिँ अर्को गर्दै भन्ने जस्तो। जस्तो यहाँनिर यो तपाईँको डबल स्टेप भेरिफिकेसन जस्तो हो क्या। एक लेभलको भेरिफिकेसन त यहाँ भयो, भेरिफाई भएर यो कुरा यहाँ ट्रिगर भयो होइन, प्लस मैले चाहिँ अब त्यो डिक्रिप्ट भएको डेटालाई पनि हाम्रो डेटाबेसमा पनि भेरिफाई गर्न खोजेको, त्यो आइडीवाला चाहिँ कोही युजर छ कि छैन त अहिले एक्जिस्ट गरेको भनेर चाहिँ त्यो गर्न खोजेको हो यहाँनिर। जस्तो स्टाटस यदि आएन भने चाहिँ तपाईँले 404 रिटर्न फाल्दा भयो यसरी कि। अब यदि एल्स आयो भने चाहिँ console.log यसलाई चाहिँ सक्सेसफुल्ली भेरिफाइड भनेर केही पठाउँदा भयो यसरी है त। सो यो तरिकाबाट गर्न मिल्छ तपाईँले एउटा क्वेरी भनेको। अब नेक्स्ट क्वेरी भनेको चाहिँ सर्ट तरिका, जस्तो await user dot find by PK गरेर यसरी डाइरेक्ट रिजल्ट आयो डट आइडी पनि चाहिँ गर्न मिल्यो यसरी। लाइक धेरैवटा तरिका छ। अब यो तरिकाबाट गर्ने हो भने चाहिँ तपाईँको अब्जेक्टमा आउँछ, तपाईँलाई थाहा होला फाइन्ड बाई पीकेले अब्जेक्ट रिटर्न गर्छ, अब्जेक्टमा डाइरेक्ट यसरी नट हाल्न मिल्यो। एरे हुँदाखेरि चाहिँ तपाईँले लेन्थ चेक गर्नु पर्थ्यो। सो यसरी चाहिँ हामीले डबल भेरिफिकेसन गरेको हो क्या। यो त भेरिफाई भयो, प्लस त्यो आएको जुन आइडी छ डिक्रिप्ट भएर त्यो आइडीको चाहिँ युजर छ कि छैन त्यो पनि हामीले चाहिँ भेरिफाई गरेको है त यहाँनिर। सो जस्तो अब यसलाई पनि अझ के गरौँ भन्दा एउटा जादु यहाँ हेरौँ ल। जस्तो तपाईँले चाहिँ अघि मैले यहाँ माथि देखाएको कुरा हो यो कुरा, तपाईँले त्यो रिक्वेस्टमा चाहिँ केही एट्याच गरेर पठाउन मिल्छ क्या, एकदम खतरा कुरा है त यो भनेको चाहिँ। जस्तो तपाईँलाई मानौँ यो फङ्सन यहाँ तपाईँको सिक्वेन्स हेरौँ ल, जस्तो फर्स्टमा यो ट्रिगर हुन्छ, त्यसपछि यो ट्रिगर हुन्छ भनेर अघि हामीले बुझ्यो होइन। मानौँ तपाईँलाई के छ भन्दा तपाईँलाई यो फङ्सन अरू यो मेथडबाट मानौँ तपाईँलाई चाहिँ const name is equal to चाहिँ मनिष बस्नेत भन्ने केही छ यसरी। यो कहाँ छ भन्दा यो फङ्सनमा छ, यो मेथडमा। अब तपाईँलाई अब यो कुरा चाहिँ यो मेथडबाट यो मेथडमा यदि पुऱ्याउनु पर्यो, पास गर्नु पर्यो भने गर्न मिल्छ क्या। जस्तो अघि मैले तपाईँलाई सुरुमा एउटा क्वेसन सोधेको थिएँ, के सोधेको थिएँ भन्दा अब मलाई यहाँबाट यहाँ भएको इन्स्टिच्युट नम्बर चाहिँ यहाँ यो फङ्सनमा भएको चाहिँ यो फङ्सनमा यहाँ पठाउनु पर्यो भने चाहिँ कसरी पठाउने भनेर क्वेसन सोधेको थिएँ मैले फर्स्टमा क्लासको। त्यो कुरा तपाईँको यसरी पास गर्न मिल्छ। जस्तो मेरो यहाँनिर नेम मनिष बस्नेत भन्ने छ भने यो कुरालाई मैले यो भ्यारिएबलको यो भ्यालुलाई चाहिँ मैले यहाँ पास गर्नु पर्यो भने तपाईँले यतापट्टि आएर रिक्वेस्टमा जोडेर पास गर्न मिल्छ। त्यो रिक्वेस्टमा चाहिँ नेम भनेर माथि जे छ नेममा त्यो यसरी पास गर्न मिल्छ है त। सो रिक्वेस्ट भन्ने जुन अब्जेक्ट छ यो अब्जेक्टमा मैले के गरेँ भन्दा एउटा नयाँ की हालेँ नेम भन्ने, जे नाम पनि हाल्दा भयो, is equal to के भ्यालु पास गर्ने भन्ने कुरा यसरी। जस्तो मैले रिक्वेस्ट भन्नेमा नेम भन्नेमा चाहिँ मानौँ माथि नेममा के छ मनिष बस्नेत छ, यो चाहिँ पास गर्दै भने, बट अब यहाँनिर त्यही कुरा आएको इरर आयो त यसरी। यो रिक्वेस्ट भन्ने जुन कुरा छ यो रिक्वेस्ट टाइपको, यो टाइपमा चाहिँ नेम भन्ने त छैन भनौँ उसले। तपाईँलाई अब त्यो कस्टम हालेको नि त हामीले होइन, अब त्यसलाई हाल्नु पऱ्यो भने चाहिँ तपाईँले यसरी त्यो रिक्वेस्टलाई चाहिँ एक्सटेन्ड गर्नुपर्छ अनि यसरी चाहिँ यहाँनिर नेम भनेर एडिसन गर्ने हो क्या यसरी। अनि यहाँनिर पनि तपाईँले टाइप चाहिँ अब यो लाउनुपर्छ, किन भन्दाखेरि यो मात्र लाग्यो भने त यसमा त नेम छैन होइन। त्यही भएर तपाईँले के गर्नु पऱ्यो भन्दा अब यसमा त हामीले नेम हालेको छ नि त, यो नेम भएकोलाई चाहिँ यहाँनिर तपाईँले रिक्वेस्टमा टाइप दिने ताकि यहाँनिर त्यो चाहिँ अब यसरी फिक्स भयो है त। तपाईँले मानौँ अब यहाँनिर गएर यसरी रिक्वेस्ट डट एज भन्नेमा चाहिँ केही हाल्न खोज्नु भयो भने यसरी एज भन्ने त हाम्रो रिक्वेस्टमा छैन, त हामीले आफै हालेको हो नि त, त्यसको लागि पनि तपाईँले टाइप चाहिँ यहाँ दिनु पऱ्यो यसरी। यति गर्ने बित्तिकै तपाईँले अब नम्बर पास गर्न मिल्यो। बट मानौँ तपाईँलाई अब्जेक्टै पठाउनु छ भने यहाँभित्र पनि अर्को कोही युजर भन्ने अब्जेक्ट चाहिएको छ भने युजर भनेर चाहिँ युजरभित्र यसरी के भयो, अब रिक्वेस्ट भन्ने जुन छ रिक्वेस्टभित्र पनि एउटा युजर भन्ने छ, युजरभित्र नेम र एज छ भने मैले अब यहाँनिर गर्छु रिक्वेस्टभित्र युजरभित्र नेम युजरभित्र एज, यसरी गर्न मिल्यो क्या तपाईँले। जस्ट हामीले चाहिँ अब जुन त्यो रिक्वेस्ट भन्ने टाइप छ त्यसलाई चाहिँ हामीले के गर्यो भन्दा एक्सटेन्ड गर्यो।
सब यसरी तपाईँले योबाट अर्कोमा डेटा पास गर्न मिल्छ। जस्तो यहाँनिर हेरौँ कसरी लिने भन्दा यहाँबाट मैले मानौँ यो डेटा पास गरेँ request.user.name भन्नेमा चाहिँ माथिको मनिष बस्नेत पास भयो, request.user.age भन्नेमा चाहिँ 23 पास भयो भने मैले के गरेको छ नेक्स्ट पनि गरिरहेछ भनेपछि नेक्स्ट भनेपछि अब यहाँबाट यतापट्टि तपाईँको सिक्वेन्समा के छ त, जस्तो क्रिएट इन्स्टिच्युट भन्ने छ, तपाईँले यहाँनिर गएर त्यो कुरा लिन मिल्यो क्या। जस्तो मैले यहाँ हालेर चाहिँ console.log उताबाट योबाट के नाममा पास भएको छ त, यो नाममा पास भएको छ, तपाईँले ठ्याक्क त्यही नाममा आउँछ यहाँनिर है त। किन भन्दाखेरि रिक्वेस्ट भन्ने कुरा चाहिँ एउटै मात्र हुन्छ, अब त्यही भएर तपाईँले यहाँनिर चाहिँ लिन मिलो है त। अब यहाँ पनि त्यही सेम कुरा हो है। जस्तो तपाईँको जुन रिक्वेस्ट भन्ने टाइप छ, यो रिक्वेस्ट भन्ने टाइपमा युजर र एज भन्ने छैन भन्ने कुरा हो, युजर र नेम भन्ने छैन भन्ने कुरा हो। अब यसलाई पनि तपाईँले यहाँनिर एक्सटेन्ड गर्न मिल्यो, एउटा केही I extended, अब उतैबाट एक्सपोर्ट गरेर इम्पोर्ट पनि गर्न चाहिँ मिल्यो है त। अनि यहाँ चेन्ज गरिदिनु भयो माथिको, अनि यहाँनिर चाहिँ स्टुडेन्ट्स कहाँबाट तान्ने भन्दा रिक्वेस्टमा जे छ जम्मै तान्दै भने। सो यसरी गर्न मिल्यो। अब एकचोटि हामी ट्राई गरौँ। हाम्रो यहाँ केही इरर आएको छ जस्तो छ, जस्तो एउटा के रातो आइरहेछ, यहाँ के भनिरहेछ भन्दा अब request and request are incompatible भन्दैछ। एकचोटि हेरौँ, यो हामीलाई चाहिएको छैन, हटाइदिँदा भयो। यसलाई अप्सनल गरी हेरौँ एकलट। अब तलपट्टि के गरौँ भन्दा यस्तो गरौँ, जस्तो तपाईँले टाइप स्क्रिप्ट बुझ्नु पऱ्यो होला अस्तिको, यदि तपाईँले त्यो अस्तिको टाइप स्क्रिप्ट यदि अब मजाले बुझ्नु भएको छैन भने चाहिँ गाह्रो हुन्छ है त। सो यहाँनिर हामी हेरौँ ल, यसलाई डिबग गर्न ट्राई गरौँ। सो हाम्रो के छ भन्दाखेरि एउटा यो नामको मैले इन्टरफेस बनाएँ जसले चाहिँ यसलाई एक्सटेन्ड गरेको छ। जहाँनिर के छ एउटा युजर भन्ने छ अब्जेक्ट, जहाँभित्र चाहिँ नेम र एज छ। अनि तलपट्टि गएर मैले के गरेँ भन्दा यो गर्दा पनि इरर आइरहेछ, requested user is possibly undefined भन्दैछ यहाँनिर। यो गर्दा यो फिक्स भयो होइन, बट यहाँनिर केही प्रब्लम आइरहेछ। जस्तो यहाँ के भनिरहेछ भन्दा property user is missing in type request params any record string but require in I extended भनेर भनिरहेछ। एकचोटि यो इरर हामी हेरौँ। सो बारे बेला इरर हेर्दै हामी जाउँ है त। जस्तो यो इररले के भनेको भन्दा तपाईँको यहाँनिरबाट पास हुने भनेको त रिक्वेस्ट रेस्पोन्स हो, अटोमेटिकली यहाँबाट रिक्वेस्ट रेस्पोन्स पास हुन्छ। बट तपाईँको यतापट्टि लिँदाखेरि चाहिँ के लिइरहेछ भन्दाखेरि I extended request छ अनि रेस्पोन्स छ भनेर चाहिँ उसले भनिरहेछ है त यहाँनिर। सो यसको लागि हामीले केही कुराहरू गर्न मिल्छ यहाँनिर, एक दुईवटा कुरा। जस्तो अब एउटा कुरा हामी के ट्राई गर्न सकिन्छ भन्दा यो बेला बेला यो क्लास बेसले पनि प्रब्लमेटिक पार्छ होइन। एकचोटि यसलाई म के गर्छु भन्दा नि यतिलाई म यहाँबाट कपी गर्छु अनि फङ्सन बेसमा लान ट्राई गर्छु ल। Is login भनौँ यहाँनिर, सरी। अनि लास्टमा यसलाई के गरौँ भन्दा यहाँबाट एकचोटि एक्सपोर्ट गरी हेरौँ। तपाईँकोमा मेरोमा आएको इरर नआउन सक्छ ल। यसलाई एकचोटि इरर आइरहेछ, property user is missing in type request params dictionary भन्दैछ। सो एकचोटि यहाँ चेक गरौँ हामी। सो ठिक छ, एउटा कुरा यहाँ बुझ्नु पर्यो है त।
जस्तो कतिले क्याच गर्नुभयो भएन। अब तपाईँको उसले के भनिरहेछ भन्दाखेरि हाम्रो जुन यो रिक्वेस्ट भन्ने कुरा छ, अब रिक्वेस्ट भनेको त ग्लोबल कुरा भयो, एक्सप्रेसले दिएको है त। अब त्यो रिक्वेस्ट भन्ने कुरामा चाहिँ हाम्रो युजर भन्ने कुरा चाहिँ उसले छैन भनेर भन्यो क्या। जस्तो तपाईँले एउटा कुरा बुझ्नु पर्यो, के कुरा बुझ्नु पर्यो भन्दा तपाईँले यहाँनिर यो जुन गर्नुभयो, यो टाइप जुन दिनुभयो, अब यो टाइप भनेको तपाईँले यो फङ्सनको लागि यहाँनिर यसरी दिनुभयो है त। बट तपाईँको जुन यो राउट छ, यो राउटले के गरिरहेछ भन्दाखेरि यो राउटले चाहिँ एक्सप्रेसकै टाइप लिइरहेछ यहाँनिर। सो भन्नाले उसले चाहिँ रिक्वेस्ट रेस्पोन्स भन्ने नै लिइरहेछ, उसले तपाईँको यो कुरा चाहिँ यहाँनिरको यो लिएन है त। यो भनेको त लोकल्ली यसको लागि हो नि त, बट यो राउटमा भनेको त हाम्रो उसले के गरेको छ भन्दाखेरि एक्सप्रेसले जे दिएको छ टाइप त्यही लिइरहेछ भन्नाले रिक्वेस्ट र रेस्पोन्सै लिइरहेछ है त। सो तपाईँले यहाँ के गर्नु पर्यो भन्दा चाहिँ उसलाई अब ग्लोबल्ली भन्नु पर्यो, मेरो जुन यो टाइप छ एक्सप्रेसको, अब यो टाइपमा चाहिँ तपाईँको चाहिँ यो हाल्नुपर्छ भनेर भन्नु पर्यो है त। लाइक I extended request भने जस्तो तपाईँले यस्तो देख्नु भएको छ कि छैन? जस्तो एउटा तरिका भनेको यहाँ हेर्नु है त, के गरौँ भन्दा एउटा ग्लोबल्स भन्ने बनाऊँ यहाँनिर। जस्तो यो ग्लोबल्स भनेको चाहिँ के हो भन्दा नि, मैले एउटा नयाँ फोल्डर बनाएँ ल ग्लोबल्स भन्ने। सो बेसिकली यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँले मानौँ ग्लोबल्ली केही कुरा चाहिँ दिनु पऱ्यो भने यसमा चाहिँ हामी त्यो कुरा दिन्छौँ है। जस्तो तपाईँले ग्लोबल्ली केही टाइप चाहिँ दिनु पऱ्यो भने जस्तो मानौँ इन्डेक्स डट यस्तो फाइल कसैले देख्नु भएको छ है त, एकचोटि लाइक पठाउँ त कसैले देख्नु भएको छ यस्तो? तपाईँले यदि कोडिङहरू गर्नुभएको छ भने धेरै यस्तो देखिन्छ है त। सो बेसिकली यो चाहिँ के हो भन्दा जस्तो तपाईँले तपाईँको प्रोजेक्ट थ्रु आउट the प्रोजेक्टै तपाईँले एउटा कुनै कुराको चाहिँ कम्प्लिट टाइपै चेन्ज गर्नुपर्ने छ भने चाहिँ तपाईँले डेभलपरलाई चाहिँ यस्तोमा आएर चाहिँ दिएको देख्नुहुन्छ है त। तपाईँले त्यसलाई पक्रेर चाहिँ दिन मिल्छ यहाँनिर। जस्तो एउटा केसमा यहाँनिर हेरौँ, तपाईँलाई इज लगइनको टाइप चाहियो भने तपाईँले यसरी चाहिँ एउटा केही भनौँ रिक्वेस्ट भनौँ, यसलाई के गरौँ भन्दाखेरि एक्सटेन्ड्स गरौँ कहाँबाट भन्दा रिक्वेस्ट भन्नेबाट। अब तपाईँले एउटा ग्लोबली टाइपै चेन्ज गर्न मिल्छ है त रिक्वेस्टको। तपाईँको जुन एक्सप्रेसबाट आएको रिक्वेस्ट छ त्यसको टाइप चाहिँ तपाईँले चेन्ज गर्न मिल्छ। अनि त्यहाँनिर के राखौँ भन्दा युजर भन्ने कुरा छ, हाम्रो चाहिँ युजर चाहिँ हुनैपर्छ भनेर यसरी भन्न मिल्यो। अनि प्लस अब युजरमा हाम्रो के के कुरा आउँछ, जस्तो नेम भन्ने होला, यस्तो नहोला, हाम्रो के छ नेम भन्ने पनि हुन्न, हाम्रो के छ आइडी भन्ने छ। सो तपाईँले डेभलपरलाई के गरेको देख्नुहुन्छ भन्दा यसरी ग्लोबली एउटा कुनै टाइप सेट गरेको देख्नुहुन्छ है त। सो यस्तोले चाहिँ के गर्छ भन्दा तपाईँको इन्टायरली तपाईँको चाहिँ त्यो डेफिनेसनै चेन्ज गर्छ। जस्तो मानौँ तपाईँको चाहिँ एक्सप्रेसले तपाईँलाई मानौँ एउटा कुनै टाइप चाहिँ जस्तो हेलो भन्ने केही टाइप दिइरहेछ एक्सप्रेसले, अनि तपाईँले चाहिँ कुनै पनि तपाईँको भ्यारिएबलमा गएर चाहिँ जस्तो मानौँ कन्स्ट नेम भनेर यसरी हेलो हाल्नुभयो भने मानौँ यो टाइप डेफिनेसन अनुसार चाहिँ यसको टाइप के छ भन्दा स्ट्रिङ छ भने तपाईँले यहाँनिर गएर यस्तो मात्र हाल्न मिल्यो होइन। बट तपाईँले के पनि गर्न मिल्छ भन्दाखेरि तपाईँले ग्लोबल्ली यसको चाहिँ टाइपै चेन्ज गर्न पनि मिल्छ है त। यसरी नम्बर भनेर पनि सेट चाहिँ गर्न मिल्छ। सो यो तरिका छ एउटा तरिका चाहिँ, बट सायद यो तरिकाबाट हाम्रो यो सल्भ भएन। यहाँ के मिस्टेक गर्यो एकचोटि हेरौँ। अब फरेन्द्र सरले प्रमिस भन्नुभएको छ, त्यो पनि ट्राई गरौँ हामी, प्रमिस भोइड। सो यसले पनि हाम्रो चाहिँ यो सल्भ भएन। तपाईँको यो इरर आएको छ कि छैन एकचोटि चेक गर्नु ल। यो कोडमा पुस गर्छु होइन।
एकचोटि यो चेक गरी हेर्नु तपाईँकोमा यो आएको छ कि छैन है त। मेरो म्याकमा लास्टै बगी भइरहेको छ टाइप स्क्रिप्ट, एकचोटि तपाईँकोमा ट्राई गर्नु। तपाईँकोमा यो रातो देखाउँछ कि देखाउँदैन भन्ने कुरा, जस्तो यो कुरा यति गर्नु अनि तपाईँले यहाँनिर गएर हेर्नु यसमा रातो आउँछ कि आउँदैन भन्ने कुरा है त। सो यहाँनिर हामीले दिनेश सरकोमा आएको छ भन्नुभयो, त्यसमा सबैकोमा प्रब्लम होला। एकचोटि यहाँ हेरौँ, चेक गरिहालौँ ल। हाम्रो भेरिफाई यहाँनिर भयो। नेक्स्ट हामीले कहाँ गरेको छ भन्दा यो टोकन भयो। एकचोटि तपाईँले रिटर्न टाइप पनि लेख्दा चाहिँ भयो ल। यहाँनिर जस्तो फरिन्द्र सरले भन्नुभएको छ, यहाँनिर गएर प्रमिस भोइड यो कुरा गर्न त मिल्यो, प्रमिस रिटर्न गर्छ भनेर। बट यो कुरा गर्दा नि हाम्रो यहाँ भएन। त्यो किन भएन भन्दा तपाईँले यहाँनिर गएर चाहिँ जस्तो यस्तो गरौँ, यसलाई चाहिँ सिन्क्रोनस बनाउनुपर्छ। अब यहाँ कहाँ रातो आइरहेको छ एकचोटि हेरौँ। यो रिटर्न यहाँ हुँदैन, तल हुन्छ यहाँ। अब यहाँबाट यो सिन्क्रोनस भएपछि यहाँनिर एकचोटि इम्पोर्ट गर्न ट्राई गरौँ। स्टिल रातो आइरहेको छ, एकचोटि इरर मेसेज हामी पढौँ। अब type request I extended request लिइरहेको छ, रेस्पोन्समा response next function promise void is not assignable to type request handler params any यो भनिरहेको छ है त। Request user is missing in type request भन्दैछ। सो हाम्रो युजर भन्ने कुरा चाहिँ छैन भन्दैछ। जस्तो मैले यहाँनिर गएर यदि एज नर्मलै यो ट्राई गरी हेरौँ, अप्सनली पनि लिइरहेको छैन। यो गर्दा त फिक्स हुन्छ होला, लाइक डाइरेक्ट यहाँ रिक्वेस्ट हाल्यो भने यसमा प्रब्लम आएन। तपाईँले यहाँ तलपट्टि गएर यति गर्दा चाहिँ हामीले युजर लिइरहेको छैन, एकचोटि त्यही पनि हेरौँ। सो युजर नलिँदा चाहिँ हाम्रो प्रब्लमेटिक भएन यहाँनिर। जस्तो अब यहाँनिर पनि यति मैले रिक्वेस्ट मात्र गरेँ भने यहाँ पनि प्रब्लम चाहिँ भएन। ठिक छ, यो यसरी सल्भ भयो। बट प्रब्लम चाहिँ कहाँ भयो भन्दा जब हामीले यो युजर लियौँ, जस्तो यसलाई हामीले जुन एक्सटेन्ड गऱ्यौँ त्यो एक्सटेन्ड गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर प्रब्लम आयो है त। एकचोटि चेक गरौँ होला यो कुरा। अब एकचोटि हेरौँ यहाँ। अब रिक्वेस्टभित्रबाट हामीले यहाँ आइरहेको छ त राउटपट्टि फिक्स भयो होइन। यति यो छ भने मात्र यो गर भने मैले यसरी गर्न मिल्यो। त्यो पोसिबली अनडिफाइन आइरहेको थियो। अब एकचोटि यतापट्टि पनि हामी जाउँ, त्यही कुरा यहाँ पनि ट्राई गरौँ ल। अगाडिको जस्तो छोडिदिउँ यसरी। अनि के गरौँ भन्दा नेक्स्ट हाम्रो कहाँ कल भइरहेछ भन्ने कुरा हो। यस्तो गरौँ यहाँनिर के छ युजर छ, यदि यो चेनबाट भएन भने यस्तो पनि गर्न चाहिँ सकिन्छ होला। यस्तो रिक्वेस्ट भन्ने भित्र हामीसँग के के छ, युजर भन्ने छ। यो गर्न मिल्छ कि मिल्दैन एकचोटि ट्राई नै गरौँ है त। यदि रिक्वेस्ट डट युजर छ भने मात्र अब के गरौँ भन्दाखेरि हामी रिक्वेस्ट डट डाइरेक्ट यसरी त एसाइन गर्न मिल्दैन होला। यहाँनिर के लजिक लाउन सकिन्छ त? यदि if request dot user छ भने हामी के गरौँ भन्दा request dot user dot name भन्नेमा चाहिँ माथिको नेम सेट गरिदिउँ सरी। सो अब चाहिँ काम गर्छ जस्तो छ, बट यहाँ हेरौँ ल, योभन्दा अलिक सर्टकट वे पनि होला है। हुन चाहिँ बेसिकली उसले हाम्रो युजर चाहिँ डिटेक्ट गरिरहेको थिएन। अब जस्तो यहाँको डेटा चाहिँ हाम्रो यहाँ पास हुन्छ कि हुँदैन एक्चुअली हामी ट्राई गरौँ। जस्तो यहाँनिर लग गरेको छ कि छैन, लग गरेको छ। जस्तो मैले चाहिँ नेम फ्रम मिडलवेयर केही भन्ने त्यसरी मिडलवेयरबाट आएको भन्ने यो नाम चाहिँ प्रोजेक्ट रन छ, एकचोटि हेरौँ। सो सेन्ड गरी हेरौँ। सो हाम्रो नेम फ्रम मिडलवेयर हाम्रो के आइरहेछ, अनडिफाइन आइरहेछ। त्यो किन आयो एकचोटि त्यो पनि चेक गरौँ। यतिपट्टिबाट हाम्रो के छ, if requested user छ भने यस्तो पनि गरौँ एकचोटि console.log requested युजरमा के आउँछ एकचोटि त्यो पनि हेरौँ। अनडिफाइन आइरहेछ, एकचोटि हेरौँ ल। यहाँनिर रिक्वेस्टेड युजरमा हाम्रो के छ त? रिक्वेस्टेड युजरमा त हाम्रो केही पनि छैन, टाइप मात्र दिएको छ हामीले। सो भन्नाले यहाँनिर के गर्न सकिन्छ होला भन्दा एकचोटि सोचौँ ल। मलाई यो डेटा उतापट्टि पास गर्नुपर्ने छ भनेपछि यसको लागि मैले यो टाइप दिएँ यहाँनिर I extended request भन्ने युजर नेम। नै त युजर नेम त्यस्तोले फरक पर्दैन, त्यो के को नाम हो होइन। यो चाहिँ गर्न मिल्यो है त। सो ठिक छ, हामीले यो प्रब्लम यहाँनिर रहेछ। रिक्वेस्टेड युजरमा हामीले डाइरेक्ट डटको थ्रुबाट हाल्न मिलेन। यसरी तपाईँको उसलाई हामीले अब्जेक्टमा टाइप दिएको छ भनेपछि अब्जेक्ट फर्मेटमै तपाईँले चाहिँ डेटा यसरी दिनु पर्यो। अनि अब यतापट्टि गएर जस्तो एकचोटि लग गरेको छ, एकचोटि फेरि ट्राई गरौँ हामी। अब चाहिँ हामीले पठाइरहेछ डेटा। मनिष भन्ने कुरा चाहिँ यो फङ्सनमा आयो है त। योबाट जस्तो यहाँबाट मैले नेममा मनिष पास गरेको थिएँ, एजमा 22, यो कुरा मेरो यहाँनिर पुगेर यहाँ लग भयो यसरी। सो यसरी हामीले डेटा पास गर्न मिल्यो। बढी यहाँ अलिकति वेट कुरा चाहिँ के छ भन्दा उसले यसरी लिएन है त, डाइरेक्ट डट थ्रुबाट लिएन, उसले डाइरेक्ट अब्जेक्ट लियो। त्यही भएर यसलाई के गर्न सकिन्छ भन्दा जस्तो मलाई यताको डेटा चाहिँ उता पास गर्नुपर्ने छ जस्तो लाग्यो भने चाहिँ के गरौँ भन्दा एकदम इजी तरिका यहाँ हेरौँ ल। यस्तो केही गर्नु पऱ्यो नि, जम्मै बिर्सिनु होइन। यहाँ हेरौँ, जस्तो मलाई चाहिँ अब फर्स्टमा म के गर्छु भन्दा यो युजर डेटा भन्नेमा के आइरहेछ एकचोटि त्यो लग हामी गरौँ। console.log user data भन्ने मैले लग गरेँ यहाँनिर होइन। अनि म त्यो लगलाई हेर्छु अनि त्यही अनुसारको चाहिँ म एउटा इन्टरफेस चाहिँ डिफाइन गर्छु। जस्तो यो टाइपको डेटा आएको रहेछ, एउटा अब्जेक्ट छ जहाँनिर युजर नेम, पासपोर्ट, इमेल कुराहरू छ। म के गर्छु भन्दाखेरि अब यो रिक्वेस्टेड युजर भन्नेलाई चाहिँ त्यही अनुसार चाहिँ म यो डिफाइन गर्छु क्या टाइपहरू। जस्तो एउटा हाम्रो के छ त युजर नेम छ, मलाई उतापट्टि यदि युजर नेम चाहिन्छ भने यो लिँदा भयो। अब नेक्स्ट हाम्रो इमेल भन्ने छ, स्ट्रिङ छ, रोल छ, स्ट्रिङ छ यसरी होइन। तपाईँले इनम सेट गर्दा पनि भयो यहाँ। अब युजर नेम छ हाम्रो स्ट्रिङ कि नल पनि आइरहेको छ बेला बेला होइन। सो यसरी चाहिँ हामीले बनाउँदा भयो है त। तपाईँलाई अरू कुराहरू पनि पास गर्नु छ भने यसरी यो टाइप दिँदा भयो यहाँनिर। अब यति भएपछि तपाईँले तलपट्टि के गर्न मिल्यो भन्दा अघि हाम्रो यहाँ मिस्टेक भएको रहेछ, रिक्वेस्ट डट युजर भन्नेमा चाहिँ माथिको युजर डेटालाई चाहिँ पास गरिदिउँ यसरी। सो रिक्वेस्टेड युजरमा चाहिँ हाम्रो युजर डेटा पास भयो। अनि यतापट्टि हामीले अब रिक्वेस्टेड युजरमा के आयो भन्ने कुरा यतापट्टि यहाँ हेर्नु ल, रिक्वेस्टेड युजरमा पास गरेको छ माथिको अब्जेक्ट यहाँबाट आएको, अनि यो अब्जेक्टको टाइप हामीले यसरी दिएको छ यहाँनिर। अब यो डेटा तपाईँको यतापट्टि नेक्स्टले गर्दा के हुने भयो भन्दा यहाँबाट यहाँ पास हुने भयो। सो भन्नाले तपाईँले त्यो रिक्वेस्टेड युजर चाहिँ यहाँ पनि लिन मिल्यो क्या। जस्तो यहाँ हेरौँ, मैले यहाँनिर गएर सेन्ड गरेँ भने यसरी नेम फ्रम मिडलवेयर भनेर चाहिँ यहाँ के आयो भन्दा यो उतापट्टिको जम्मै डेटा चाहिँ यहाँनिर यहाँको डेटाहरू यो चाहिँ छ, त्यो टोकन भेरिफिकेसन भएपछि त्यो डेटाहरू चाहिँ तपाईँको यतापट्टि यहाँसम्म आयो। बट अब हाम्रो मेन मोटिभ भनेको चाहिँ यो पठाउने होइन, यहाँ हामीले के पठाउन सक्नु पर्यो भन्दा यो इन्स्टिच्युट नम्बर भन्ने कुरा चाहिँ हामीले पठाउन सक्नु पर्यो। जस्तो यो कुरा यहाँबाट यहाँ आयो होइन, अब हामीले के गर्नुपर्छ भन्दा भोलिको क्लासमा चाहिँ हामीले त्यो इन्स्टिच्युट नम्बर भन्ने कुरा पनि युजरको मोडलमा राख्नुपर्छ। अनि त्यसो भए त्यो इन्स्टिच्युट नम्बर भन्ने कुरा पनि यहाँनिर आउने भयो त्यो सेभ भएर। अनि त्यो इन्स्टिच्युट नम्बरलाई चाहिँ हामी यहाँ पनि युज गर्नुपर्छ, प्लस हाम्रो त्यसलाई यहाँ पनि पास गर्नुपर्छ। जस्तो मलाई त्यो नम्बर चाहिँ यहाँ पनि पास गर्नु छ भने कुनै डेटा चाहिँ यसरी अब अझै चेन्ज गर्दै गर्दा भयो होइन। अब यहाँको डेटा यहाँ पास भयो, यहाँको डेटा यहाँ पास, यहाँको डेटा यहाँ पास, त्यसरी गर्दा भयो। सो यहाँको डेटा जस्तो मलाई चाहिँ यो इन्स्टिच्युट नम्बर भन्नेलाई चाहिँ यसमा पास गर्नुपर्ने छ भने यहाँनिर तपाईँले डाइरेक्ट रेस्पोन्स दिन मिल्दैन, नेक्स्ट दिने, यसरी नेक्स्ट हान्नु पऱ्यो, अघि गरे जस्तो पाइप दिनु पऱ्यो, यसरी लास्टमा नेक्स्ट हान्ने। तपाईँले रेस्पोन्स दिन मिल्दैन है त। तपाईँले त्यो रेस्पोन्स दिनुभयो भने त्यो एज अ मेन फङ्सनको काम गरौँ, तपाईँको मेन फङ्सन भएपछि तिनीहरू इन्डिङ भयो। तपाईँको त्यो चाहिँ अब चेनिङमा लानुपर्ने छ, यो पछि अर्को अर्को लानुपर्ने छ भने चाहिँ तपाईँले त्यसरी नेक्स्ट हान्नुपर्छ। अब नेक्स्ट हानेपछि के हुने भयो भन्दा योदेखि पछिको के छ त फङ्सन यो छ, यो ट्रिगर हुने भयो। अनि यहाँबाट केही डेटा पास गर्नुपर्ने छ भने त्यसमा चाहिँ तपाईँले यसरी चाहिँ पास गर्न मिल्छ क्या केही है। यहाँबाट पास गरेको अब यहाँबाट लिन मिल्यो यसरी। सो ठिक छ, लगभग आज हामी यति गरौँ होइन। अब भोलिको क्लास हाम्रो लास्ट इम्पोर्टेन्ट क्लास हुन्छ। भोलि चाहिँ हामी के हेर्छौँ भन्दा यो कुरालाई चाहिँ अब कसरी लाने भन्ने हेर्छौँ। जस्तो यहाँनिरको हाम्रो जुन यो छ युजर डेटा हाम्रो यहाँदेखि यहाँसम्म त आयो, बट अब यहाँनिर चाहिँ हाम्रो युजर डेटा होइन, के गर्ने भन्दा इन्स्टिच्युट नम्बर चाहिँ कसरी पास गर्ने त्यो पनि हामी हेर्नुपर्छ है त। सो ठिक छ, आज लगभग हामी यति गरौँ, अनि बाँकी कुरा हामी भोलि हेर्नुपर्छ। तपाईँले फङ्सनल ओपी अब जे पनि गर्दा भयो है त, त्यो फरक परेन। तपाईँलाई त्यो मैले आइडिया भनिदिएको छु। जस्तो मेरो यो कोडमा चाहिँ दुइटै छ, मिक्स मार्क्स छ होइन, तपाईँले आफ्नै तरिकाबाट आफूले कोड लेख्दा गर्दा भयो है त। अब मेरो कोडमा चाहिँ कमेन्टिङहरू पनि छ, आफूले आफ्नै तरिकामा चाहिँ गर्नु पर्यो। सो ठिक छ, यो कुराहरू छ। भोलि सायद हामी क्लास गर्छौँ कि एकचोटि हेरौँ भोलि होइन, यदि भएछ भने भोलि क्लास।